अन्तिममा तपाईँले कुरा फेर्नुहोस्, अन्तिममा तपाईँले गिरिबन्धुको कुरा उसले भनेको त्यसैको सहकारीकै आयोग गठन भएको छ।
जुनसुकै सरकारमा पनि बेहुला भन्नुको अर्थ के हो? जुनसुकै तपाईँले अब सुन्नै पर्ने भयो डाक्टर साहब, सुन्नै पर्ने, तपाईँले अब सुन्नै पर्ने भयो। फोहोर सहितको प्रश्न तपाईँको यो पूर्वाधारै पूर्ण प्रश्न भयो क्या?
तपाईँले के भन्नुभयो? गिरिबन्धुको कुरा पनि उसले उठायो भन्नुभयो। कहिले उठायो गिरिबन्धुको कुरा? कहिले उठायो गिरिबन्धुको कुरा? कहिले उठायो रविले गिरिबन्धुको कुरा? कहिले उठायो?
सुन्नु भएको छ त।
कहिले भन्नु? खोइ कहिले भन्यो?
गृहमन्त्रीको फाइल खुल्छ, बाँसबारीको फाइल खुल्छ, बाल मन्दिरको फाइल खुल्छ।
खोइ कहिले भनेको छ? तपाईँले भनेको मात्रै हो, सपनामा आएर भने तपाईँलाई
उहाँले तपाईँलाई एउटा कुरा भन्नु, रवि लामिछानेले गरेको काम कताबाट भन्नु तपाईँलाई म? रवि लामिछानेले यो 120 दिनमा गरेको काम कताबाट भन्नु तपाईँलाई म?
होइन। सुन्नुहोस्, त्यो
फेरि त सुनाइदिउँ, फेरि त सुनाइदिउँ।
सुन्नुहोस् त।
के देख्नुभयो डाक्टर साहब? के देख्नुभयो? छर्लङ्ग हुनुभयो नि। तपाईँ पटक पटक रवि लामिछाने भनिरहनु भएको छ, किन होला?
एभरेस्ट नेपाललाई यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के प्रचण्डज्यूले 28 गते जुन विश्वासको मत दिन्छु भनिरहनु भएको छ, त्यसभन्दा अगाडि नै कुनै उथलपुथल गर्ने सम्भावनाहरू छन्?
दुई तिनवटा कुरा चाहिँ विशेष चाहिँ तपाईँको हामीले हेर्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा भनेको प्रचण्डज्यूले, प्रधानमन्त्रीज्यूले एक महिनाको समय हुँदा हुँदै यही बिचमा पम्फा भूषाल सहितको एउटा टोली दिल्लीको भ्रमणमा, त्यहीँबाट के सूचना आयो कि के हो, त्यस पछाडि उहाँले हतार गरेर 28 गते भित्रै विश्वासको मत लिन्छु भन्नुको अर्थ के हो?
जस्तै
हेर्नुहोस्, यो कुराले चाहिँ राष्ट्रिय राजनीतिमा ठुलो अर्थ राख्छ।
के सूचना आयो त?
त्यस कारणले गर्दा अब के सूचना आयो त हामी भन्न सक्दैनौँ, तर हामीले आकलन के गर्न सक्छौँ भन्दा नेपालको राजनीतिमा, नेपालको सत्ता परिवर्तनमा हाम्रा छिमेकी मुलुकहरूको प्रत्यक्ष परोक्ष भूमिका हामीले देखेकै छौँ। हेर्नुहोस्, चाहे उत्तरको भन्नुहोस् चाहे दक्षिणको भन्नुहोस्, किन भन्दा मैले चाहिँ ठोकुवाको साथ भनेको थिएँ, जो अहिले प्रचण्डको सरकार बनिरहेको छ यो सरकार चिनिया राजदूत साक्षी बसेर बनाइदिएको सरकार भनेर ठोकुवाको साथ भन्ने मान्छे म हो पहिला। हेर्नुहोस्, हो यो अहिले जुन अहिले सरकार छ, तर अब भन्ने सरकार चाहिँ कताबाट निर्देशित हो त भन्नेमा मान्छे अझै पनि अन्यल छन्।
पहिलेको सरकार मान्छे चाहिँ अन्यल छन्, तर तपाईँ त अन्यलता बस्नु भएन नि, कि भारतले हो कि अमेरिकाले कि चिनले, कसले हो भनिदिनुहोस्।
अब यस्तो छ, अब अहिले हामीले ठ्याक्कै ठोकुवा गरेर भन्न सक्दैनौँ होइन, सरकार बनोस् अनि सरकार बनिसके पछाडि सरकारका काम कारबाही हेर्छौँ हामी।
सुन्नुहोस्, म तपाईँलाई रोकेँ, सुन्नुहोस्।
हेर्नुहोस्, परराष्ट्र मन्त्री को हुन्छ, परराष्ट्र मन्त्री को हुन्छ, त्यस पछाडि कस्ता किसिमका परियोजनाहरू अगाडि बढ्छन्, एमसिसी परियोजना अगाडि बढ्ने हो कि
तपाईँले होइन, तपाईँले योभन्दा अगाडिको चाइनिज राजदूत बसेरै गरेको भनिसकेपछि एउटा त भनिदिनुहोस्, यसमा चाइनिज राजदूत बस्यो कि बसेन त अहिले यो कुराहरूमा?
होइन? अब अहिले म ठ्याक्कै भन्न सक्दिनँ, किन भन्दा यो सरकार अथवा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्छ कि बन्दैन भन्दा पनि म ठ्याक्कै भन्न सक्दिनँ अहिले, किन भन्दा रात रहे औरा पलाउँछ हो।
त्यो त म पछि आउला।
त्यसमा पनि संविधानको धारा 76(2) अनुसार अबको प्रधानमन्त्री हुन्छ कि हुँदैन, प्रचण्डले प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूसँग भेटघाट गरिसके पछाडि परिस्थिति कस्तो बनेको छ, किन भन्दा प्रचण्ड त नेपालको राष्ट्रिय राजनीतिमा हेर्नुहुन्छ भने प्रचण्ड मात्र यस्तो व्यक्ति हो जसले अरू सबैलाई दिए के।
हो, अब तपाईँले बताइदिनुहोस्।
झलनाथ खनाललाई प्रधानमन्त्रीको पद दिए, माधव नेपाल दुई दुई ठाउँबाट हारेको व्यक्तिलाई प्रधानमन्त्री बनाइदिए, हेर्नुहोस् केपी शर्मा ओलीलाई दुई पटक प्रधानमन्त्री बनाइदिए, शेरबहादुर देउवालाई बुढानीलकण्ठमै गएर पार्टी फुटेको अवस्थामा पनि हेर्नुहोस् किस्तीमा प्रधानमन्त्री दिए। त्यति मात्रै होइन नि डाक्टर साहब, एमाले 17-17 पटक प्रधानमन्त्रीको उम्मेद्वार बनेका अहिलेका हाम्रा राष्ट्रपति रामचन्द्र पौडेललाई 17 पटक हराउँदा पनि प्रचण्डले काठ थापेलाई राष्ट्रपति बनाइदिए नि।
तर
यो गुण प्रचण्डले तिर्छन्, यो पालि तिर्ने पालि हो उहाँको। त्यस कारणले गर्दाखेरि
तर तपाईँले यति भन्दाखेरि काङ्ग्रेस भनेपछि कोइराला भनेर सुनिन्छ, तर गिरिजाप्रसाद कोइरालालाई प्रथम राष्ट्रपति हुन नदिने को हो भनेर त्यही प्रश्न नआउँछ।
होइन, त्यति बेला त परिस्थिति भिन्दै थियो नि डाक्टर साहब।
यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यति बेला होइन, त्यति बेला के थियो भन्दा माओवादीले जुन हिसाबले आफूलाई सोचेको थियो त्योभन्दा जनताले धेरै पत्याइदिए माओवादीलाई, 120-21 सिट दिए।
के चाहिँ परिस्थिति?
त्यस पछाडि माओवादीको महत्त्वाकाङ्क्षा बढ्यो। हेर्नुहोस्, किन भन्दा उसले त्यो आफ्नो महत्त्वाकाङ्क्षालाई कन्ट्रोल गर्न सक्यो। त्यति बेला त्यो ब्लन्डर भएको हो, प्रचण्डबाट त्यो ब्लन्डरै भएको हो। हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति स्वीकार गरेको भए त्यो राम्रै हुन्थ्यो, तर माओवादीको के भयो भन्दा त्यो तपाईँको काठमाडौँमा 10मा 10 सिट, हेर्नुहोस् देशभरबाट जनताले मन पराए। त्यस पछाडि माओवादीको महत्त्वाकाङ्क्षा बढ्यो र माओवादी पनि त्यति बेला त एकजुट थियो, सिङ्गो माओवादी थियो। त्यस पछाडि के भयो भन्दा चाहिँ तपाईँको चाहिँ माओवादीले ब्लन्डर गर्यो। अहिले पनि प्रचण्डले बेला बेलामा यो कुरा गर्नुहुन्छ अरे उहाँका सहयात्रीसँग बसेर कि मैले त्यति बेला चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति नबनाएर ठुलो भुल गरेँ मैले। हेर्नुहोस्, तर अहिले प्रचण्डले त्यो भुल गरेँ भन्ने गीत गाएछन् नि, कसैलाई माया गरेँ त्यो तपाईँको ठुलो भुल गरेँ मैले भन्ने गीत गाए नि अस्ति, त्यो कुरा चाहिँ त्यति बेला गाउन पर्थ्यो। हेर्नुहोस्,
तर अहिलेको जुन सरकार चेन्ज हुन खोज्दैछ अथवा केपी ओलीलाई बनाउने अथवा शेरबहादुर देउवा पछि आउँछु, तर यो प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन खोजिँदैछ, यो चाहिँ बिआरआई कन्सेप्टमा एउटा कुनै कार्यविधिहरू बनाउन खोज्न आँटे भनेर भारत तर्सियो, अमेरिका तर्सियो, यी दुईटाले मिलेर हेट यो बिआरआई ल्यायो भने बर्बाद हुन्छ भनेर यसलाई चाहिँ ठिक लाउँ भनेर गरेको भन्दैछन्। तपाईँ के भन्नुहुन्छ?
सङ्घीय संसदबाटै प्रधानमन्त्रीज्यूले बिआरआई पास हुन्छ, बिआरआई सिग्नेचर हुन्छ भनेर जो बोल्नुभयो नि, त्यो उनको निमित्त प्रत्युत्पादक भयो। यो कुरा चाहिँ सत्य कुरा हो, सत्य कुरा हो यो कुरा।
हो
र मैले नै पहिलो अन्तर्वार्ता दिएँ होला यही बिचमा कि चीनको चाहिँ 5जना, त्यसमा पनि उपविदेश मन्त्री सहित वार्तामा बस्ने, नेपालको चाहिँ परराष्ट्र सचिव सेवा लम्साल र एकजना अर्को चाहिँ चीन हेर्ने एउटा विज्ञ कर्मचारी बसेर त्यो रेसिप्रोसिटी भयो त। जस्तो हामी त कमसेकम अन्तर्राष्ट्रिय सम्बन्ध पनि अलिकति अझै अध्ययन गरिरहेको हुन्छौँ होइन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुनपर्ने, हामी पञ्चशीलको सिद्धान्त भन्छौँ, असंलग्न परराष्ट्र नीति भन्छौँ, अनि एउटा मुलुकलाई मात्रै काखी च्यापेर कसरी अगाडि बढ्न सक्छौँ। फेरि हामीले त प्रचण्ड त यो देशको राष्ट्र चाहिँ तपाईँ प्रधानमन्त्री हो नि, अनि उनले चिनको फेभरमा कुरा गर्ने त आउँदैन नि, चिनको फेभरमा काम गर्ने कुरा त आउँदैन नि। त्यस पछाडि त्यो कुरा प्रत्युत्पादक भयो भन्ने मलाई लाग्छ। पोइन्ट चाहिँ त्यहीँबाट सुरु भयो। हेर्नुहोस्, अब त्यसमा चाहिँ तपाईँको नारायण श्रेष्ठ पनि अब उनलाई पहिलेदेखि नै चाहिँ तपाईँको चाहिँ उत्तरतिर ढल्केको व्यक्ति भनेर चिनिएको, अनि उनी नै परराष्ट्र मन्त्री, फेरि उनी आफै बैठकमा नबस्दिने, अनि कर्मचारी सेवा लम्साललाई चिनको सेवा गर्न लागेको हो कि हो ठेगान छैन हामीलाई।
हो। अब त्यसो भए
हेर्नु, मैले त किटाणुको साथ भन्थेँ, उहाँलाई मैले चेतावनी पनि दिएको थिएँ, तपाईँले यो रेसिप्रोसिटीलाई चाहिँ तपाईँको चाहिँ नराखिकन कमसेकम नेपालको पनि 5जना हुन पर्थ्यो त्यहाँ, चिनको 5जना भइसकेपछि नेपालको पनि 5जना राख्न सक्नुहुन्थ्यो तपाईँले। तपाईँ यो देशको सेवा गर्ने राष्ट्र सेवक हो कि चिनको सेवा गर्ने राष्ट्र सेवक हो? मैले त्यति बेलै भनेको थिएँ।
त्यो त भारतको डरले नगर्नु हो नि त्यहाँनिर त
यस्तो छ, भारतको डर भन्दा पनि नेपाली जनताको डर भनौँ न डाक्टर साहब, होइन?
होइन।
नेपाली जनता चाहिँ तपाईँको सडकमा आउने परिस्थिति भयो
नेपाली जनतालाई तपाईँले त्यो बिआरआईको कन्सेप्ट ल्याउने कि नल्याउने जनमत सङ्ग्रह गराउनु भयो भने त्यो बहुमतले पारित हुन सक्ला, अथवा ऋण नलिउँ निःशुल्क लिउँ अथवा निर्ब्याजी लिउँ भन्ने, जसरी एमसिसी कुनै ऋणमा होइन त्यो अनुदान हो भने जस्तै शेरबहादुर देउवाले अनुदानमा दियो बिआरआई लिन्छु भने, तर के माओवादी अथवा अहिलेको सरकार जो छ त्यो त रवि लामिछाने अहिले गृहमन्त्री सबैले छोडिसके तर त्यो पार्टीले छोडेको छैन। के रवि लामिछाने अथवा प्रचण्डज्यू त्यो ऋणमै लिन चाहिरहेको हो त बिआरआई?
होइन। मलाई यस्तो के लाग्छ भन्दा गृहमन्त्रीको यहाँ कुनै पनि चाहिँ तपाईँको संलग्नता देखिँदैन। गर्ने भनेको कि प्रधानमन्त्री हो, प्रधानमन्त्रीको चाहिँ तपाईँ विभागीय मन्त्री, परराष्ट्र मन्त्रीले हेर्नुहोस्, र मन्त्री परिषदमा गइसके पछाडि अब एकजना मन्त्रीले म चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ रिजेक्ट गर्छु भनेर पनि हुँदैन, हेर्नुहोस्। तर यथार्थ कुरा हामीले तिनवटा पोइन्ट राम्ररी बुझ्नु डाक्टर साहब बिआरआईको विषयमा। एउटा बिआरआई भनेको चाहिँ तपाईँको चाहिँ पूर्ण अनुदान हो कि ऋणको गलपासो हो? मेरो ठम्म्याइ चाहिँ यो ऋणको गलपासो हो।
हो।
हेर्नुहोस्, एउटा डेट ट्र्यापै हो। अर्को, अस्तिको बैठकबाट 5जना उनीहरू बस्ने, हाम्रा 2जना बसिए पछाडि चिनले के सोचिसक्यो भन्दा उसको चाहिँ त्यो चाहिँ मानसिक रूपमै उसले परिपक्व भएर आइसक्यो कि नेपाल भनेको हाम्रो एउटा प्रान्त हो भन्ने हिसाबले सोच्यो, नत्र उनको 5जना हाम्रो 2जना मात्रै बस्छ त, रेसिप्रोसिटी हुँदैन, देश देश छुट्टै देश हो भने रेसिप्रोसिटी हुँदैन त। अर्को कुरा, अर्को पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ तपाईँको चाहिँ शिलान्यास गर्नुभयो केपी शर्मा ओलीले, उद्घाटन गर्नुभयो प्रचण्डले, हेर्नुहोस् जनवरी 1 मा। अनि उद्घाटन गरेकै दिन चिनिया राजदूतले के भन्दै भन्दा यो बिआरआई अन्तर्गतको प्रोजेक्ट भन्दै। अब हाम्रो यहाँ लुवाठहरूलाई यति कुरा नि के थाहा भएन भने डाक्टर साहब, 2% लोनमा लिएको ऋण छ, 10.5 अर्बको प्रोजेक्टलाई 27 अरब बनाइएको छ, ठेकदार पनि चिनिया कम्पनी ल्याइएको छ, डिजाइनमा सेटिङ गरेर कुनै बेला तपाईँले मलाई यसरी सोध्नुभयो र यसको अन्तर्य के हो भन्नुभयो भने म डकुमेन्ट ल्याएर तपाईँलाई देखाउँछु कसरी सेटिङमा गरिरहेको छ भन्ने कुरा हो।
त्यो भ्रष्टाचार छ त्यसमा, त्यो पैसा खाएका छन्, जसले उद्घाटन गरे जसले शिलान्यास गरे दुईले खाएका छन्।
त्यो कुरो हो। अनि अर्को तेस्रो म भन्छु तपाईँलाई, तेस्रो कुरा भनेको चाहिँ त्यो एयरपोर्टमा आजसम्म जम्मा 2वटा मात्रै चिनिया जहाजहरू चाहिँ त्यहाँ ल्यान्ड भयो, हेर्नुहोस्, हो चिनिया जहाजहरू।
अन्तर्राष्ट्रिय अरू त
र त्यो चिनिया जहाज पनि जम्मा 2टा आयो, के गर्न आयो भन्दा फेवातालमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ पौडी खेल्न आए, डुङ्गा चलाउन आए, होइन, डुङ्गा कम्पिटिसन भनेर उनीहरू आए। हेर्नुहोस्, तर अरू जहाज त आउन सकेका छैन। अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको के हो? अहिले पानी परिरहेको अवस्था छ, पानी पर्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कति चाहिँ जहाजहरू एयर ट्राफिकमा पर्छन्।
अब सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस् होइन त्यो
त्यो अवस्थामा कमसेकम यी जहाजहरू त पोखरामा ल्यान्ड हुन सक्नु पर्थ्यो नि त, त्यो किन भएन?
हो। अब यसमा तपाईँलाई बताउँछु, शिलान्यास गर्ने एउटा प्रधानमन्त्री र उद्घाटन गर्ने एउटा प्रधानमन्त्री, र यसमा चलखेल तपाईँले 10 अरब समथिङ भन्दाखेरि यति भन्दाखेरि डबल पैसा खायो भन्नु, डबल पैसा कमिसनमा खाए, खाने दुइटै पार्टी हो भने त छर्लङ्ग किन शिलान्यास गर्नेले खान्छ, उद्घाटन गर्नेले खान्छ, ती दुइटाले खाए पनि फेरि दुइटा अहिले किन कुकुर बिरालो जस्तो झगडा गर्दैछन् त?
हो, अब यस्तो छ, नेपालको राजनीति चाहिँ कस्तो भयो भने यो खालि सत्ताको लागि मात्रै भयो। हेर्नुहोस्, प्रभुलाई रिझाउने, कति बेला कसको पोल्टामा गएर चाहिँ बस्ने, हेर्नुहोस् है, त्योभन्दा बढी यिनीहरूले केही पनि सोच्न सकेनन्। एउटा कुरा, देश र जनता सोचेको भए पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्थेन, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्थेन। थाहा हुँदा हुँदै हो भैरवमा पनि तिनै चाहिँ तपाईँको व्यक्तिलाई लगाएर प्रमुख बनाएर विमानस्थल बनाइयो।
कमिसन खेल मात्रै बन्यो
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण गर्दाखेरि तिनै व्यक्ति थिए।
हो। अब यसो भयो सुन्नु, ए मैले तपाईँलाई थपेँ, दुइटै मान्छेमा त्यो तिनै व्यक्तिमा दुइटै कम्युनिस्ट क्यारेक्टरका मान्छेहरू हुन्, कम्युनिस्ट पार्टी हो।
अब हेर्नुहोस्, हो
त्यसो भए नेपालमा कम्युनिस्टहरू के भ्रष्टाचार गर्न मात्रै आएका हुन् त?
एक्ज्याक्टली यो भनेको नेपालका अहिलेका कम्युनिस्टहरू कोही पनि कम्युनिस्ट होइन, यी सब कम्युनिस्ट र ब्रान्डेड ठगहरूको एउटा झुन्ड हो, ब्रान्डेड ठगहरूको झुन्ड हो यिनीहरू। र त्यो कुरा यिनीहरूकै गतिविधिबाट देखियो। अब अहिले के भन्दैछन् भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लथालिङ्ग भयो, हेर्नुहोस्, अब त्यसको ऋण तिर्न सकिएको छैन, आम्दानीभन्दा चाहिँ तपाईँको 100 गुणा बढी चाहिँ उसलाई चाहिँ वार्षिक रूपमा किस्ता तिर्नुपर्छ। अब अहिले त पछिल्लो समय के आयो भन्दा तपाईँले अस्ति एउटा ट्विट पनि हेर्नुभयो होला, एकजना पत्रकारले चाहिँ बिआरआईको यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त 2%मा दिएको भनेको त 5% पो रहेछ भनेर एउटा पत्रकारले ट्विट गर्नुभयो। चिनिया राजदूतले त्यहाँ हेर्नुहोस् त लहटेको त्यो पत्रकारलाई रिट्विट गरेर त्यहाँ चाहिँ खेद्या खेदै छ। हो, अब भन्नुहोस्, मैले सुनेको मैले पाएको सूचना चाहिँ के हो भन्दा त्यो चिनिया अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ तपाईँको चिनिया चाहिँ लगानीमा जो भन्यो होइन, भन्नलाई चाहिँ तपाईँको सफ्ट लोन भनियो। हेर्नुहोस् है, सफ्ट लोन भनेको के हो? अब तपाईँले एउटा मात्रै उदाहरण भन्छु तपाईँलाई म, यो नागढुङ्गाको सुरुङ मार्ग जो छ जाइकाले बनाएको, यो 0.02% हो। हेर्नुहोस्, यसलाई भन्छ सफ्ट लोन।
हो
हेर्नुहोस्, तर 2% भने त 200 गुणा बढी भयो नि त, 200 गुणा बढिसक्यो त्यो के हो?
हो त।
डेप ट्र्याप हो। त्यस कारणले गर्दाखेरि अब यो डेप ट्र्याप किन बनाएको एउटा, अब भैरवा किन बनाएको, अनि भैरवा र पोखरा बनिसक्यो, प्लेन चाहिँ तपाईँको ल्यान्ड हुँदैन, त्यहाँबाट चाहिँ एउटा त जहाज त खसि नै हाल्यो, हेर्नुहोस् होइन, 70जना यात्रुसहित खसि नै हाल्यो सेकेन्ड चाहिँ तपाईँको फ्लाइटमै।
अब तपाईँले सुन्नु,
अनि अहिले के भन्दैछन् भन्दा यता बाह्रको कुरा गर्दैछन्।
त्यो दुःख
हेर्नुहोस् है,
सुन्नुहोस्, अब तपाईँलाई एउटा यसमा एकदम इम्पोर्टेन्ट कुरा के छ भने आम पब्लिकले बुझ्नुपर्ने कुरा, दुईटा चाइनिजको हालिमुहालीमा बन्यो, तर जसरी श्रीलङ्कामा एउटा टापु नै पछि चाइनिजहरूले लिए भन्ने जुन कुरा आइरहेको छ कि पोखरा नै हामी लिन्छौँ भनेर प्लान त गरेका छैन, पोखरा एयरपोर्ट अब हाम्रो अधीनमा हुन्छ भनेर प्लान गरेर उनीहरूले त्यो रणनीति त खेलिरहेको छैन चाइनिजहरूले।
तपाईँले भनेको कुरो 100% सही र मेरो बुझाइ पनि त्यही हो। श्रीलङ्काको एउटा चाहिँ बन्दरगाह नै उनीहरूले लिए, हेर्नुहोस्, डेप ट्र्यापमा पारे, बन्दरगाह नै लिए। त्यस पछाडि तपाईँको केन्याको एउटा मात्र उदाहरण हेर्नुहोस्, केन्यामा अरू देशको लगानी कति छ चाहिँ तपाईँको चिनको लगानी कति छ भनेर तपाईँले त्यो म ग्राफै छ, तपाईँले त्यो विषयमा ठ्याक्कै मलाई एक दिन बहस गरौँ भन्नुभयो भने म त्यो डकुमेन्टै ल्याएर तपाईँसँग बहस गर्छु, केन्याको कस्तो अवस्था छ अनि अरू अफ्रिकन मुलुकहरूको कस्तो अवस्था छ त्यो पनि म तपाईँलाई ठ्याक्कै ल्याएर जस्ताको तस्तै ल्याएर देखाउन सक्छु। त्यसले गर्दा यो चाहिँ यथार्थै के भन्दा नेपाललाई फेरि पनि यिनीहरूले प्रयोगशाला बनाउन खोज्दैछन्।
भनेपछि केन्या र अफ्रिका जस्तै नेपालमा पनि बनाउन खोजेको।
हो, केन्या र श्रीलङ्का जस्तै, श्रीलङ्का र केन्या जस्तै डेट ट्र्यापमा पार्ने, भोलि भवितव्य केही परिहाल्यो भने उसले के भन्छ भन्दा पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल त हाम्रो बिआर अन्तर्गत हो, अनि हामीले तिमीलाई सोध्न पर्छ, हाम्रो त एयरफोर्स त छुट सिधै आउनु पाउँछ त्यहाँ भनेर उसले त्यहाँ झार्छ। त्यो डिजाइन अन्तर्गत त्यो बनाएको कारणले गर्दा अब तपाईँ ठ्याक्क म सरकारमा आउँछु हो, त्यही कुरा चाहिँ नारायणकाजी श्रेष्ठ पनि बैठकमा अनुपस्थित हुने, हेर्नु है कस्तो डिजाइन छ
सुन्नुहोस् तपाईँ एकैछिन रोकेर सुन्नु है त, तपाईँले भने जस्तै त्यो बिआरआईबाट दिएको त्यो हाम्रो अधिकार छ भने जस्तै अस्ति जाजरकोटतिर भूकम्प जाँदाखेरि राहत दिन उनीहरूको प्लेन आउनु खोजेको थियो, यहाँनिर एयर ट्राफिक रोकेर काठमाडौँ आउन दिएन, उनीहरू जबरजस्ती पोखरामा झारे भन्ने कुरा आयो।
हो, त्यो पनि आयो। अर्को कुरा पनि त्यहाँ एउटा चाहिँ तपाईँको चाहिँ यही बाहिर हल्ला चाहिँ यस्तो निकाल्यो, तर यथार्थ त्यो थिएन। हेर्नु डाक्टर साहब, यिनीहरूले यहाँ सोधेका पनि थिएनन्, उनीहरू जबरजस्ती आए।
के थियो?
नेपालमा सोधेर एयर ट्राफिक मागेको भए त नेपालले दिन्थ्यो, छिमेकी मुलुक हो, भारतको पनि गौतम बुद्ध विमानस्थलमा आइहालेको थियो होइन। त्यो तपाईँको चाहिँ चिनको नि आउँदाखेरि केही पनि फरक पर्दैन के। फेरि हामी अरू सबै चिज फेर्न सकौँला, छिमेकी फेर्न सक्दैनौँ। जसले जे भने पनि हाम्रो उत्तरको छिमेकी भने चिनै हो, दक्षिणको छिमेकी भने भारतै हो। त्यसमा पनि उत्तर भनेको हाम्रो घरको करेसा जस्तो हो। हेर्नुहोस् है, तपाईँ मूल ढोकाबाट निस्किने बित्तिकै आँगनमा जानुहुन्छ कि करेसामा जानुहुन्छ, र भारत भनेको हाम्रो आँगन हो। हेर्नुहोस् है, त्यस पछाडि उसले त्यहाँ बहाना के बनायो भन्दा केही मान्छे यहाँ प्रयोग गर्यो अनि हल्ला गर्न लगाइदियो।
हो, अब यति
केही मान्छेले हल्ला पनि गरे टेलिभिजनमा गएर, मैले सुने। हेर्नुहोस्, नेपाल सरकारले एयर ट्राफिक नदिसके पछाडि चिनले सिधै ल्यायो, यस्तो समेत भयो भनेर चाहिँ तपाईँको फैलायो क्या होइन, र्युमर्स फैलायो। त्यसले गर्दा त्यो यथार्थ थिएन। उसले नेपालको आकाश माग्दै मागेन, नमागिकन के गर्यो भन्दा कम्पिटिसनमा आयो। भारत आइसक्यो रात लिएर, भारतले त कमसेकम एयर ट्राफिक मागेर आएको थियो नि त्यति बेला। अनि ऊ चाहिँ भारत आयो भनेपछि पछाडि चाहिँ तपाईँको उसले पनि त्यही हिसाबले आफ्नो चाहिँ तपाईँको चाहिँ जहाज ल्यायो।
त्यसो भए आम पब्लिकहरूको बुझाइमा किन भारतले चाहिँ पेल्दैछ, चिनलाई चाहिँ किन सफ्ट कर्नरले हेर्छन् त? यो त बुझ्नु पऱ्यो नि जनताले त।
अब यस्तो नेपाली जनतालाई यो भारतले बुझाउन नसकेको पाटो हेर्नुहोस्, र नेपाली जनतालाई पनि नेपालको नेताले बुझाउन नसकेको पाटो हो यो, हेर्नुहोस्। र हामीले बुझाइदिनुपर्छ यो कुरा। हाम्रो मैले अघि नै भने के भने भन्दा मूल ढोकाबाट छिर्ने बित्तिकै बाहिर आउने बित्तिकै हामी पहिला आँगनमा आउँछौँ। हाम्रो आँगन भनेको भारत हो, तिनतिर सिमाना जोडिएको छ, पूर्व चाहिँ तपाईँको चाहिँ पश्चिम र दक्षिण। चिन भनेको उत्तरतिरको मात्रै छिमेकी हो। फेरि उत्तरतिर पनि कस्तो छ भन्दा भौगोलिक हिसाबले पनि उस र हाम्रो सम्बन्ध चाहिँ अलिक टाढा बनाइदिएको छ। हिमाल छ, पहाड छ, हेर्नु सहज चाहिँ तपाईँको चाहिँ यातायात पनि हुन सक्दैन। त्यति मात्रै होइन नि डाक्टर साहब, भूकम्प पछाडि यो चाहिँ तपाईँको चाहिँ नाका, तातो पनि नाका खोल्नलाई कति वर्ष लगायो चिनले, कति वर्ष लगायो भन्नुहोस् त।
धेरै पैसा हो।
हो, यो कुरालाई पनि नेपाली जनताले मनन गर्नु पर्दैन। त्यही कारण नेपाली जनताले पनि के कुरा चाहिँ बुझ्न पर्छ भन्दा हो, विकास चिनले पनि गरेको छ। अब अहिले पछिल्लो सर्वेक्षणमा त सन् 2050सम्म त आर्थिक हिसाबले भारतको अगाडि भन्ने कुरा नै आइरहेको छ। हेर्नुहोस्, हामी त कस्तो गर्नुपर्छ भन्दा फेरि म के चाहिँ हुन्न भन्दा म चाहिँ तपाईँको बिचमा बसेर कुरा गर्छु। हेर्नुहोस्, बिचमा बसेर किन कुरा गर्छु भन्दा हाम्रो छिमेकी भारत पनि हो, चीन पनि हो।
सुन्नु, तपाईँले झन् बिचमा बसेर कुरा गर्नुभयो, तर अब एउटा कुरा तपाईँले यति भनिसक्नु, चाइनिजले बिआरआई ल्याउन खोज्नु, नल्याएकोलाई पनि बिआरआईको हो भनेर पोखराको भन्नु, चाइनिजले त्यो बिआरआई ल्याउन खोजेर यो अहिले सरकार ढुलमुल हुनु, यस त्यति हुँदा तपाईँले थाहा पाइसक्नु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई तपाईँले यो कुरा किन बताउनुहुन्न कि तपाईँ किन प्रचण्डको पक्षी लागेर बसिरहनु भएको छ? किनभनेदेखि त्यो त बिआरआई ल्याउन खोजेकोले उनलाई त्यहाँनिर हटाउन खोजिएको हो, तर तपाईँ पनि त्यसमा लाग्नुभयो के तपाईँ चाइनिज हुनुभयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाइनिज लबीमा लागेको हो त भनेर प्रश्न गरे जनताहरूले, तपाईँ के जवाब दिनुहुन्छ?
अब यसमा यस्तो छ, म उहाँहरूलाई पनि अहिले यही तपाईँको माध्यमबाट भन्न चाहन्छु, वैशाखको पहिलो साता माओवादीका महासचिवसहित 31 जनाको टोली 15 दिने चीन भ्रमणमा गयो। हेर्नुहोस्, त्यसमा एकीकृत समाजवादीको पनि 2-3 जना जोडिए। त्योभन्दा अगाडि यो सरकार बन्ने बेलामा वर्षमान पुन र विष्णु पौडेलको चाहिँ तपाईँको कनेक्सनमा यो सरकार बनेको हो। अहिलेको सरकार जो छ 28 गतिसम्म रहन्छ भने होइन यो सरकार। त्यस कारणले गर्दाखेरि अब उहाँहरू किन उत्तरतिर धेरै ढल्किनु भयो? हामीले त छिमेकीलाई ब्यालेन्स राख्नुपर्छ क्या। कुनै पनि छिमेकीलाई चिड्याएर हामी चाहिँ नाफा अथवा चाहिँ हामी सत्तामा बढी टिक्छौँ भन्ने हाम्रो त्यो मनसाय छ भने त्यो देश र जनताको निमित्त चाहिँ धेरै ठुलो चाहिँ घाटा हुन्छ। त्यही हामीले दुईवटा छिमेकीलाई चाहिँ कमसे कम ब्यालेन्समा राख्न सक्नुपर्छ, एउटा कुरो। दोस्रो कुरो चाहिँ अहिले परिस्थिति के भएर आयो भन्दा नानकाई श्रेष्ठ परराष्ट्र मन्त्री भइसके पछाडि उनको गतिविधि चाहिँ दक्षिणलाई चिड्याउने, उत्तरलाई रिझाउने, अझै भनौँ दक्षिणलाई बिजाउने उत्तरलाई रिझाउनेतिर गयो। अनि तपाईँ दक्षिणलाई बिजाएर उत्तरलाई रिझाएर कसरी सत्ता टेक्नुहुन्छ यो देशमा? यो देशमा चाहिँ मैले सत्य कुरा बोलेको, यो सत्य कुरा।
हो, त्यही त।
हेर्नुहोस्,
तर नारायण काजीलाई त एकताका यो अमरेश सिंह मार्फत तपाईँ पनि वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवार बनिराख्नुहोस् भनेर, गुट बनाउनुहोस् भनेर भारतले लगायो भनेदेखि मिडियामा आयो, पहिलेको कुरा तपाईँलाई भन्दैछु। तर पछिल्लो चरणमा जब इन्डियन एम्बेसीले जुन पैसा दिन्थ्यो नि एम्बेसी मार्फत विभिन्न विकास क्रियाकलापहरूमा, त्यो चाहिँ उनी स्थानीय विकास मन्त्री के हुँदाखेरि उनले परिपत्र गरेर जिल्ला विकासहरूमा त्यो अहिले नदिनु रोक्नु भनेर परिपत्र सबै ठाउँमा जारी गरेका थिए।
विराटनगरमा त्यो कोशी हाइड्याम भत्केपछि बनेको इन्डियन दूतावासको जुन कार्यालय थियो, सम्पर्क कार्यालय जस्तो बनाएको, त्यसलाई छिटो हटा भनेर पत्रचार गरिराख्ने मध्ये एउटा व्यक्ति र भाषण गरेर बोलिराख्ने मान्छे नारायण काजी श्रेष्ठ हुन्। त्यस पछाडि अर्को उनलाई ब्लेम के छ भनेदेखि उनी परराष्ट्र मन्त्री हुँदाखेरि, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उनले संयुक्त राष्ट्रसङ्घको एउटा कुनै विभागमा चाइना र भारत चुनावमा उठेको, तर उनले गएर चाइनिजलाई भोट हालेको भनेर अमेरिका के अरे भारतले बाबुराम भट्टराईलाई के हो यो गरेको भनेर सोद्धाखेरि म बुझ्छु भनेर त्यसलाई यताउता गरेर टारेको अवस्थाहरू छ। यी सबै देखिराख्दा पनि उनको कुरा त त्यो भयो भयो, तर यी सबै कुरा के राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छैन? किन उसले त्यो यो अन्तिमसम्म त्यही पार्टीसँग अथवा त्यही प्रचण्डसँग जसले माओवाद सिद्धान्त लिएर हिँडेका छन्, एउटा अमेरिकाबाट घुमेर आएको रवि लामिछाने अथवा डेमोक्रेटहरूको झुन्ड भएको राष्ट्रिय स्वतन्त्र पार्टी नो not eigen भनेर अगाडि गइरहेको पार्टी किन जो उसको दुश्मन हो भनेर उसको विकल्पमा उसलाई भोट दिने जनताले तर उसैसँग मिसेर गएको त पचाएको छैनन् नि, यसमा के भन्नुहुन्छ?
अब यस्तो छ, यस्तो छ डाक्टर साहब, नेपालको संविधान, नेपालको निर्वाचन कानुन, यो हामी जनताले एकचोटि बुझ्नुपर्छ। नेपालको संविधान र नेपालको निर्वाचन प्रणाली अनुसार एउटा मात्र दलको बहुमत हुनै सक्दैन। जसरी धारा 76 को 1 अन्तर्गत नेपालको प्रधानमन्त्री बन्नै सकेन नि, धारा 76(2) मा जान पर्यो नि डाक्टर साहब, होइन? त्यस पछाडि के भयो भन्दा अर्को कुरो चाहिँ म आजै नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ दाग लगाउन सक्दिनँ। किन सक्दिनँ भन्दा बल्ल स्थापना भएको 2 वर्ष भएको छ डाक्टर साहब। यिनीहरू भनेको 7 सालदेखि खलिहार आएकाहरू, हेर्नुहोस्, पटक पटक प्रधानमन्त्री भएका, एउटाले 20-22 वर्ष प्रधानमन्त्री चलाएको पटक पटक गरेर, अर्कोले पनि 7-8 वर्ष चलाएको।
यो कुरा म रोक्नु, तपाईँ त्यो भन्न पाउनु न, यो त 2 वर्ष भयो।
हेर्नुहोस् है, सुन्नु न,
अशोक राईको पार्टी गठन भयो कति भयो? 2 वर्ष पनि भएको छैन, 2 महिना पनि भएको छैन, तर उसको पार्टीको राजीनामा दिइसक्यो त। 2 महिना पनि नभएको पार्टीले राजीनामा दिइसक्यो दुईवटा मन्त्री गएर, यो त 2 वर्ष भइसके।
अब तपाईँ यो कुरा यस्तो छ, अशोक राईको राजनीतिक जीवन कहिलेबाट सुरुवात भयो, कुन पार्टीबाट सुरु भयो?
होइन, पार्टी त भर्खर गठन, पार्टी गठन त्यो
ल हो, तपाईँले भनेको कुरा मैले माने, अहिले फुटेको यति भयो होइन, तर उसको इतिहास के छ?
हो, अनि उनीहरूले राजीनामा दिइसक्यो। तर कुरा अनि इतिहास त रविको इतिहास कम छ त।
उसको इतिहास हेर्नुहोस्, एमालेको वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे, त्यसमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति सबै बुझेर पहिला धेरै पटक मन्त्री भइसकेको मान्छे, उनले के गरे भन्दा उनले बुझे यो कुरा।
तपाईँले त सुन्नु, तपाईँको तर्क दुइटा आयो, सुन्नुहोस् दुइटा त।
हेर्नुहोस् है, छिमेकीको कुरा र चाहिँ तपाईँको चाहिँ हामीले छिमेकीसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा अशोक राईले राम्ररी बुझेका छन्। हेर्नुहोस्, त्यस पछाडि होइन, त्यस्तो पनि भन्नु भएन, सिक्दैछन् भन्नु न, सिक्दैछन्, ट्युसन पनि नभन्नु, उहाँहरू सिक्दै हुनुहुन्छ, परिपक्व अझै हुनु भएको छैन, यसमा त म स्वीकार गर्छु।
रवि ट्युसन पढ्दैछन्, त्यसो भए रवि ट्युसन पढ्दैछन्, अनि कसरी त फेरि तपाईँ होइन त्यो ट्युसन पढ्दैछन्।
तर उहाँहरूले अब केही समय पछाडि परिपक्व भइसके पछाडि परिपक्व निर्णय गर्नुहोला।
गुड। अब होइन सुन्नु, यहाँ मलाई यहाँ रोक्नुहोस्, सुन्नु, यहाँ प्रश्न छ
तर तपाईँ पढ्नु म एउटा कुरा भनिहाल्छु। तर के हुन्छ भन्दा सरकारमा गइसके पछाडि एउटा पोलिटिकल इथिक्स चाहिँ हुन्छ डाक्टर साहब।
के अशोक राईको पोलिटिक्स छैन?
पोलिटिकल इथिक्स भने भएन, अशोक राईमा पोलिटिकल इथिक्सै भएन।
कसरी भन्नुहोस् त? एमालेको पोलिटिक्स भएन?
भएन। किन भएन भन्दा एमाले अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ उसले यता बिहान गएर प्रचण्डलाई कहाँ मैले शेरबहादुर देउवासँग गफ गरे हो र त्यो त दही चिउरा खाएको यसो भने, तर दही चिउरा खानु र दही चिउरे हुनुमा त फरक कुरा होला नि। खाएछन् दही चिउरा, व्यवहार गरे दही चिउरे। त्यस कारणले गर्दा ओलीले पनि बेमानी गरे यहाँ, अशोक राईले पनि बेमानी गरे, तर कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पोलिटिकल इथिक्स सम्झ्यो। उसले त अझ म के भन्छु भन्दा यही बाँकी रहेको समयमा पनि दुई चारवटा फाइल खोल्देऊ न भन्छु। म भोलि भेट्दैछु आइतबार, म भन्छु क्या तपाईँले जाँदा जाँदै पनि होइन मर्ता क्युँ नै कर्ता भने जस्तो खोलिदिनुहोस्, एउटा भयो भने फाइल खोलिदिनुहोस्, पछार्नुहोस् एउटा भयो भने। त्यस कारणले गर्दाखेरि परिस्थिति यो भयो।
त्यो त आफ्नै फाइल खोल्ने त होला त, आफ्नै फाइल खोल्ने हो कि?
त्यसो गर्दा हामीले तपाईँले भने जस्तो म त्यो भाषा त म प्रयोगै गर्दिनँ। उहाँहरू सिक्दै हुनुहुन्छ, तर ट्युसनै भन्ने पढ्ने भन्ने कुरा चाहिँ यसले अर्को अर्थ राख्छ। उहाँहरू ट्युसन पढ्दै हुनुहुन्न, उहाँहरू सिक्ने क्रममा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, परिपक्व हुनु भएको छैन। यो विषयमा तपाईँको सहमत छु।
होइन, तर एउटा दुईवटा कुरा आयो यहाँ, तपाईँले परिपक्व नहुनु भएपछि परिपक्व हुनु, राजीनामा दिएको परिपक्व हुन्थे, राजीनामा नदिएकोले परिपक्व हुनुभएको छैन भन्न खोजेको हो त तपाईँले त्यसो भए?
होइन होइन, त्यो हुँदै होइन। म त पोलिटिकल इथिक्सको कुरा हेरेको छु डाक्टर साहब, म पनि राजनीति शास्त्रको विद्यार्थी हो।
अनि
एउटा पोलिटिकल इथिक्स हुन्छ, कमसेकम सत्ता सहयात्री दल हिजो चाहिँ प्रचण्डकै चाहिँ तपाईँको नेतृत्वमा सरकारमा जान तयार हुने, अनि आफ्नो स्वर पर्दाखेरि प्रधानमन्त्रीको पद किस्तीमा आयो भने भ्याट्ट छोडेर जाने।
सुन्नुहोस्, पोलिटिकल इथिक्सको कुरा गर्नुहुन्छ भने हिजो अस्ति भर्खर त्यो सपना मल्ल र अर्को दुईवटा न्यायाधीशले गरेकोमा दुईवटा बाजे सुवेदीजीले गरेको, त्यसमा एउटा निर्णय त त्यहाँ छ, हेर्नुहोस् पढ्नुहोस्, त्यहाँ के छ भने गृहमन्त्रीको हैसियतले त्यहाँ प्रभाव पार्न चाहिँ नपार्नु भनेर निर्देश जारी गरेको छ नि त।
सारङ्गा हो हो। अब यस्तो छ, अब त्यो के हुनसक्छ भन्दा जस्तै ठिक छ ठिक छ ठिक छ, त्यसमा पनि बहस गर्ने विषय भएको छ, मैले पनि पढेँ त्यो कुरा होइन।
त्यो निर्देश अनुसार त गृहमन्त्री छोड्नुपर्ने होइन उनले।
राय बाजियो त्यहाँनिर, राय बाजिसके पछाडि भोलिपल्ट त्यो कुरा आएछ।
सुन्नुहोस्,
आउँदाखेरि के भयो भन्दा म प्रश्न गरिहालौँ, मैले पनि त पढेँ त्यो कुरा। त्यहाँ के आयो भन्दा गृहमन्त्रीज्यू रवि लामिछाने हुनुहुन्छ, उहाँकै मातहतको निकायले अनुसन्धान गर्न पर्ने, प्रहरीको आइजी उहाँले नै चलाउन पर्ने, अनि अनुसन्धान राष्ट्रिय अनुसन्धान पनि उहाँले नै चलाउन पर्ने, सिआइबी नि उहाँले नै चलाउन पर्ने। त्यसो हुँदाखेरि उहाँको सन्दर्भमा कसरी निष्पक्ष छानबिन हुन्छ र भन्ने प्रश्न उठ्यो। अब यो प्रश्नको सन्दर्भमा तपाईँलाई एउटै मात्र तपाईँलाई उत्तर के भन्छु भन्दा प्रश्न उठ्नु स्वाभाविक हो, तर गृहमन्त्री नै चाहिँ यो सहकारी प्रकरणमा चाहिँ एक संलग्न छैन, दुई संलग्न छैन, तीन संलग्न छैन आजको दिनसम्म चाहिँ। हेर्नुहोस्
त्यो तपाईँले भनिदिनु भयो, तर संलग्न भए नभए भन्ने कुरा पछि अदालतले फैसला गर्ला। तर त्यहाँनिर के दुईटाको दुईटा मत बाजिए पनि एउटा कुरामा दुइटै सहमत भएको छन्, त्यो भनेको गृहमन्त्रीलाई निर्देशन जारी गरेका छन्, तपाईँले त्यहाँ कुनै किसिमको प्रभाव नगर्नु होला भनेर निर्देशन जारी गर्ने कुरा दुइटैको सहमत छ। यसरी प्रभाव नगर्नु होला भनेर निर्देशन जारी गरिसकेपछि नैतिकताको आधारमा गृहमन्त्री पद छोड्नुपर्ने होइन र?
उहाँले के भन्नु पर्थ्यो थाहा छ? गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ, मैले कहीँ पनि पराव पारेको छैन, हाम्रा अनुसन्धान अधिकृतहरूलाई मैले प्रष्ट भनेको छु, मेरो संलग्नता छ भने पनि बाहिर निकालिदिनु, मलाई हतकडी लाउनु। उहाँले त्यही भन्नुभएको छ, म गृहमन्त्री भए पनि मलाई हतकडी लाउनु, तर त्यो तपाईँको चाहिँ त्यो अनुसन्धानमा कहीँ पनि मेरो प्रभाव पर्दैन।
त्यो त्यसको प्रमाण त आइसक्यो, त्यसको प्रमाण त आइजिपीले भनिसके।
हो, यस्तो कुरा चाहिँ के हो के कुरा के हो?
आइजिपीले कान्तिपुरको साउजीलाई पक्रिने बेलामा तपाईँ छिटो पक्रिनु भनेर उनले भन्दाखेरि आइजिपीले उनलाई म त प्रधानमन्त्रीलाई सोध्नुपर्छ, प्रधानमन्त्रीले नभएसम्म म गर्न सक्दिनँ भनिसकेपछि प्रधानमन्त्रीलाई बारम्बार भनेको र प्रधानमन्त्रीले अदालतले के अरे पूर्जी जारी गरिदिइसकेको भए पक्रिए हुन्छ भनेपछि मात्रै पक्रेको भनेपछि त छिटो गर भनेर दबाब दिनु त को रहेछ त्यहाँ त पहिला सुरुमा त।
तपाईँलाई एउटा कुरा भनौँ, म अस्ति गृहमन्त्रीज्यूबाट ठाउँ गएर भेट्दाखेरि गृहमन्त्रीज्यूले मलाई मनको कुरा भन्नुभएको छ। त्यहाँ कृष्णबहादुर महरा पक्राउ पर्दा पनि मैले प्रधानमन्त्रीज्यूलाई सोधेको हो अन्तिममा, गृहमन्त्रीज्यूले त्यही भन्नुभयो, हेर्नुहोस् के गरौँ प्रधानमन्त्रीज्यू, यस्तो कुरा आयो, अनुसन्धानले उहाँलाई दोषी ठहर गर्यो, के गरौँ, हाम्रो चाहिँ तपाईँको चाहिँ सुरक्षा निकाय अनुसन्धान गर्ने निकायले यो भन्यो। भनिसकेपछि प्रधानमन्त्रीज्यूले के भन्नुभएको रहेछ भन्दा गृहमन्त्रीज्यूले मलाई भन्नुभयो, उहाँको मुख मेरो कान भएर सुनेको कुरा हेर्नुहोस्, मैले सोधेको प्रश्न उहाँले प्रधानमन्त्रीज्यूले पनि तपाईँको चाहिँ ग्रिन सिग्नल दिनुभयो, त्यस पछाडि मैले प्रहरीलाई चाहिँ आदेश दिएँ भन्नुभयो। कैलाश तथा सिरियाको सन्दर्भमा पनि त्यही हो, मैले मात्र त के गर्न सक्छु र, गृहमन्त्री भए पनि मैले प्रधानमन्त्रीलाई त सोध्नै पर्छ एक चरण, त्यस कारणले गर्दा प्रधानमन्त्रीलाई सोधेर नै मैले पनि आदेश दिएको हो भनेर गृहमन्त्रीज्यूले भन्नुभएको छ। त्यस कारणले गर्दा यो त अदालतको कुरा भयो, अदालतले पक्राउ पुर्जी जारी गर्नु भनिसक्यो, भनिसके पछाडि चाहिँ तपाईँको चाहिँ गृह मन्त्रालय अन्तर्गत रहेको प्रहरीलाई गृहमन्त्रीज्यूले नसमात भन्न त मिल्दैन। अनि उहाँले प्रष्ट भन्नुभएको छ, प्रधानमन्त्रीको ग्रिन सिग्नल लिएर मात्र मैले प्रहरी खटाएको भनिसके पछाडि अनि तपाईँले गृहमन्त्रीमाथि आशंका गर्नुपर्ने कारण केही देख्नुभयो डाक्टर साहब? केही देख्नुभयो? छर्लङ्ग हुनुभयो नि उहाँ, घाम जत्तिकै क्या, घाम जत्तिकै छर्लङ्ग छ गृहमन्त्री।
मैले सुरुमा
आफ्नो सन्दर्भमा पनि उहाँले भन्नुभयो त, मैले जीबी राईको कुरा पनि सोधेँ उहाँलाई, जीबी राईलाई पनि पक्राउनु पऱ्यो, मान्छे बाहिर हल्ला गरिरहेको छन् मान्छेले, हामी भनिरहेको छौँ एक हप्ताभित्र पक्राउ पर्छ, दुई हप्ताभित्र पक्राउ पर्छन्, हाम्रो गृहमन्त्री हिम्मतिलो छन्, जिउँदो छोरो हो, पक्राउ गर्छन् भनिरहेको छौँ, तपाईँले पक्राउ गरेर देखाइदिनु पऱ्यो। यही 28 गतेभित्र पक्राउ गरेर देखाइदिनु भयो भने त अझ ठुलो हुन्छ उपलब्धि।
तर उहाँले भगाउनु भयो भने जस्तै उहाँले एउटा गृहमन्त्री भइसकेपछि लोकेसन ट्रेस भइसक्यो, यहाँ बसेका छन्, अब पक्रिन्छ भनेर भन्दाखेरि त उसलाई भाग्ने अवसर भयो नि त। प्राविधिक रूपमा हेर्नुभयो भने फेरि त्यो भन्नुहुन्थ्यो त गृहमन्त्रीको हैसियतले,
अब यस्तो छ, त्यसमा पनि गृहमन्त्रीलाई जनताले चाहिँ तपाईँको छ अपेक्षा गरेर होइन, जनताले आशा गरेर, उनी आशा पनि हुन्, जनताको भरोसा पनि हुन्। अनि जनतामा जाँदाखेरि पत्रकारले फेरि सोधि पनि हाल्छन् के छ अवस्था अहिले भनिसके पछाडि उहाँले त्यो फ्याट्ट भनिदिइहाल्नुभयो, सोझो मान्छे उहाँले फ्याट्ट भनिदिनु भयो।
त्यो फ्याट्ट भन्नु मिलेन नि गृहमन्त्री फ्याट्ट भन्नु।
तर अर्को कुरा के डाक्टर साहब, अर्को कुरा के हो भन्दा जीबी राई विगत लामो समयदेखि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भन्ने कुरा तपाईँले बिर्सिनु भयो डाक्टर साहब, मिडियामै आयो त त्यो कुरा त। लामो समयदेखि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य कसले लुकाएर चाहिँ जीबी राईलाई? राम्ररी खतौडा त एउटा कार्यक्रममा जीबी राईले फुलगुच्छासहित स्वागत गरेको भिडियो आएको छ त, अनि कसले चाहिँ तपाईँको चाहिँ प्रश्रय दिएको रहेछ त? तर यो पुराना दलहरू जो छ नि, यी पुराना दलहरूले नै चाहिँ तपाईँको जीबी राईलाई प्रश्रय दिइरहेछन्, एउटा कुरो डाक्टर साहब। अर्को कुरो भनेको अहिले सरकार परिवर्तन हुनुको पछाडि पनि तीनवटा कारण म देख्छु। एउटा त तपाईँले भने जस्तै बीआरआई पनि हो, हेर्नुहोस् मुख्य कारण त्यही जस्तो लाग्छ मलाई। किन भन्दा नानकाई श्रेष्ठ हिजो पनि कुर्लिँदै हुनुहुन्थ्यो, बीआरआई त चाहिँ तपाईँको चाहिँ हामी पोजिटिभ छौँ, हामी त्यसमा साइन गर्छौँ भन्ने उहाँ कुर्लिँदै हुनुहुन्थ्यो हिजो। किन चिडाउनु खोज्नु भएको त्यो बुझिया छैन त्यो कुरालाई, हेर्नुहोस् है एउटा। अब अर्को कुरो भनेको जीबी राईकै कुरा हो। हेर्नुहोस् 29वटा सहकारी समस्याग्रस्त भनेर आइसक्यो, दर्जनौँ चाहिँ तपाईँको सहकारीका चाहिँ तपाईँको ठगहरू पक्राउ परिसके, ठुला ठुला ठगहरू पनि पक्राउ परिसक्यो। तर अब अहिले के कुरा आयो तपाईँले सुन्नु भएको छ हिजोको मात्र न्युज, सिबी लामालाई अब प्रहरीले अनुसन्धान कसरी गर्ने भनेर प्रहरी ब्याक हट्यो भनेर आइसक्यो। सुन्नुहोस् है, सरकार परिवर्तन हुने घटना आएसँगै सिबी लामा भनेको को हो? नेपाली काङ्ग्रेसको महासमिति सदस्य, 74 सालमा चाहिँ गोर्खाको चाहिँ त के अरे काभ्रेको एउटा निर्वाचन क्षेत्रबाट चाहिँ उनले चाहिँ प्रदेशसभाको टिकट पाएको, तर हारेको मान्छे। भनिसके पछाडि लालीगुराँस सहकारीको कुरा के हो, अरू अरू सहकारीको कुरा के हो? अब यो त घाम जतिकै छर्लङ्ग छ नि डाक्टर साहब। त्यस कारणले गर्दा हामीले के भन्न भएन भन्दा अस्ति भर्खर आएको एउटा दल छ, बल्ल बल्ल टुकु टुकु भित्ता समातेर हिँड्न खोजेको छ, त्यही पनि काम गरेर देखाएको छ। रवि लामिछानेले गरेको काम कतिवटा भनिदिउँ तपाईँलाई म? रवि लामिछानेले यो 120 दिनमा गरेको काम कतिवटा भनिदिउँ तपाईँलाई म?
होइन, सुन्नुहोस्, त्यो सुन्नुहोस् त, तपाईँ
फेरि त सुनाइदिउँ, आरती शाहको हत्या प्रकरण र उनका परिवारजनलाई चाहिँ तपाईँको चाहिँ सकुशल घर पठाएको कुरादेखि मिटर ब्याजी लघुवित्तका चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलमा धरना बसेकालाई सकुशल चक्लेट खुवाएर घर पठाएदेखि कतिवटा भन्नु तपाईँलाई म?
मिटर ब्याजीले पैसा पाए
ठुला माछा प्रक्रिया हुँदैन डाक्टर साहब, यसको समिति बनाएको छैन, समिति बनेन, समिति हो, समिति बन्यो, अब समितिले काम गर्ला नि त।
कसरी प्रक्रिया छ? अब त्यो आयोग त गिरिजा प्रसादले धेरै बनाए
ऊ समितिको पनि सभापति पनि अध्यक्ष पनि नेपाली नेकपा एमालेको छ, सूर्य थापाजी हुनुहुन्छ मान्यज्यू, गर्नु होला नि उहाँले।
के त्यो तपाईँले हेर्दाखेरि के भन्यो भनेदेखि प्रहरी लास्टमा आएर त्यही कुरामा सूर्य थापाजीले बोलाउँदाखेरि प्रहरीको काम त्यो वित्तीयसँग सम्बन्धितको छानबिन गर्ने काम प्रहरीको होइन भनेर उसले प्रष्ट जवाफ दिए चाहिँ।
हेर्नुहोस्, त्यसो भने यस्तो गर्नुपर्छ, त्यही भएर त समिति बन्नु परेको। र समितिमा के गर्नु परेको भने हामीले भनेको एउटा अडिटरसहित हेर्नुहोस् र लघुवित्तसँग सम्बन्धित दक्ष व्यक्तिसहित त्यहाँ चाहिँ समितिमा राख्नु पर्थ्यो। सबै सांसद भयो भन्दैमा उसलाई सबै कुरा थाहा हुन्छ? त्यहाँ त त्यो सहकारीको रकम अपचलन गर्ने सन्दर्भमा त ऋण समितिको दोष होला हेर्नुहोस्, अनि जसले चाहिँ तपाईँको त्यो अडिट गर्छ अडिटरको दोष होला, अडिटरले किन चाहिँ समस्याग्रस्त भइसकेको सहकारीलाई पनि ठिकठाक छ भनेर अडिट रिपोर्ट पेस गरिदियो त।
तर सुन्नु हो, सुन्नुहोस् तपाईँ,
त्यस कारणले गर्दा यो सबै कुरा टेक्निकल पार्ट के, हामीले एउटा कुरा वैधानिक पार्ट हेर्नु पर्यो, अर्को कुरा चाहिँ टेक्निकल पार्ट पनि हेर्नु पर्यो। वैधानिक पार्ट र टेक्निकल पार्ट हेर्दाखेरि वैधानिक पार्ट एउटा संसदीय समिति भयो, टेक्निकल पार्ट चाहिँ कमसेकम सहकारीसँग सम्बन्धित विज्ञ एउटा, अर्को चाहिँ तपाईँको अडिटर, यस्ता व्यक्तिहरू राखेर पनि त्यो समिति बनाइएको भए त्यस पछाडि यसले चाहिँ पूर्ण रूपमा चाहिँ एउटा काम गर्ने अथवा चाहिँ रिजल्ट निकाल्ने हुन्थ्यो।
होइन त्यसमा उनीहरूले त्यसमा टेक्निकल मान्छे सुन्न, यसो टेक्निकल मान्छेसँग उहाँहरूले सल्लाह लिनु होला, सूर्य थापाजीले गर्दै हुनुहुन्छ। तर तपाईँलाई लाग्दैन रवि लामिछानेको बारेमा यति कुरा आइसकेपछि रवि लामिछानेले राजीनामा दिएर जुन पनि विवाहमा मै बेहुला बन्नुपर्छ भनेर परमेश्वर गृहमन्त्री पटक पटक हुन खोजे, तर गृहमन्त्रीबाट छोडिदिएर खुल्ला रूपमा उनले इन्भेस्टिगेट गर्नु दिएको भए जनता उनको हाई हाई हुन्थ्यो। तर अहिले जनता त दुई धारामा बाँड्यो नि, कोही समर्थन कोही विरोधी, सबैलाई समर्थक बनाउन त केही गर्न सक्थ्यो नि, तपाईँ सुझाव दिनु भएन।
यस्तो छ होइन, मैले त तपाईँको प्रश्नमै खोट देखेँ डाक्टर साहब। हेर्नुहोस्, पहिलो के खोट देखेँ भन्दा तपाईँ पटक पटक रवि लामिछाने भनिरहनु भएको छ, किन होला? देशमा यत्रा भ्रष्टाचारको काण्ड छ, हजारौँ भ्रष्टाचारका काण्ड छ। डाक्टर साहबलाई एउटा कुरा भनौँ म, सुन्नु न, सुन्नु, तपाईँले अब सुन्नु, तपाईँले अब सुन्नै पर्ने भयो डाक्टर साहबले, सुन्नै पर्ने, तपाईँले अब सुन्नै पर्ने भयो।
अझ हजारौँ भए पनि सुन्नुहोस्, आयोग गठन भएको छ त्यसैको सहकारीकै आयोग गठन भएको छ।
रवि लामिछाने गृहमन्त्री नभएको भए बाँसबारी के हो हामीलाई थाहा हुन्थेन। हेर्नुहोस्, बाल मन्दिर के हो हामीलाई थाहा हुन्थेन, टिकापुर के हो हामीलाई थाहा हुन्थेन, गिरिबन्धु के हो हामीलाई थाहा हुन्थेन, अरू कतिवटा भनौँ, तर उनी भएर कमसेकम यो कुरा त हामीले थाहा पायौँ नि।
तर एउटा कुरा बुझ्नु, सुन्नुहोस्, गृहमन्त्री सुन्नुहोस्, यो कुरा तपाईँले अन्तिममा तपाईँले कुरा फेर्नुहोस्, अन्तिममा तपाईँले गिरिबन्धुको कुरा उसले भनेको गिरिबन्धुको गफ पनि कुरा गरेको छैनन् है।
अनि हजुरले भने जस्तो जुनसुकै सरकारमा पनि बेहुला, जुनसुकै सरकारमा पनि बेहुला भन्नुको अर्थ के हो? जुनसुकै सरकारमा पनि बेहुला भनेको चाहिँ, जुनसुकै सरकारमा बेहुला भनेको चाहिँ के हो भन्दा प्रधानमन्त्री माग्यो भन्नु हो।
फेरि तपाईँ सुन्नुहोस्, तपाईँले यहाँ गलत भन्नुभयो होइन, तपाईँले गफ दिनुभयो, यहाँ तपाईँले गफ दिनुभयो। सुन्नु, मलाई बोल्नु दिनुहोस्।
उहाँले त प्रधानमन्त्री पनि मागेको होइन, उहाँ प्रधानमन्त्री पनि होइन, बेहुला बनाउन पाएको भए त राम्रो हुन्थ्यो उहाँलाई त, प्रधानमन्त्री बनाउन पाएको भए राम्रो हुन्थ्यो डाक्टर साहब।
तपाईँले तिन चार सुन्नुहोस्, तपाईँले तिन चार भन्ने क्रममा अब म सोध्नु प्रश्न तपाईँलाई, सुन्नु, तपाईँलाई प्रश्न, तपाईँले अहिले भनेको रेकर्डेड छ, तपाईँले के भन्नुभयो?
त्यसमा त यस्तो खोट सहितको प्रश्न तपाईँको यो पूर्वाधारपूर्ण प्रश्न भयो क्या।
गिरिबन्धुको कुरा पनि उसले उठायो भन्नुभयो। कहिले उठायो गिरिबन्धुको कुरा? कहिले उठायो गिरिबन्धुको कुरा? कहिले उठायो रविले गिरिबन्धुको कुरा? कहिले उठायो?
यति गफ दिएर तपाईँ पनि गफ दिन थाल्नुभएको छ।
उहाँले भन्नु नै भएको छ त, गृहमन्त्रीको फाइल खुल्छ, बाँसबारीको फाइल खुल्छ, बाल मन्दिरको फाइल खुल्छ, उहाँले भनेको स्पष्ट भनेको छ उहाँले।
कहिले भन्नु, खै कहिले भने, खै कहिले भनेको छ? तपाईँले भनेको मात्रै हो, सपनामा आएर भने तपाईँलाई। गिरिबन्धुको कुरा गर्नुहोस्।
त्यति मात्र न, 25वटा ठुला ठुला प्रकरणको फाइल खोल्नको निमित्त हामी अब आयोग बनाउँदैछौँ भनिसके पछाडि कमसेकम 25वटा ठुला ठुला प्रकरण त हामीले थाहा पाउने भयो नि, जनताले थाहा पाउने भयो नि त।
हो, संसदमा आम पब्लिकले सुनेका छन्। 25मा त्यो परेन, गिरिबन्धु परेन भनेको बुझ्नुहोस् तपाईँले। त्यसले उनले 25वटामा 5-7वटाको नाउँ भने, तर गिरिबन्धुको नाउँ भनेको छैन। तपाईँले यहाँ चाहिँ गिरिबन्धु उठायो भन्नुभयो।
भनेकै छन् डाक्टर साहब।
ल फेरि अब त्यो त आम पब्लिकले
चितवनमा चितवनको एयरपोर्टमा उहाँले प्रष्ट गिरिबन्धुको कुरा गर्नुभएको छ। तपाईँले भिडियो हेर्नुहोस् डाक्टर साहब।
होइन, संसदभित्र 25वटा गर्छु भन्दाखेरि संसद बोलेको अथेन्टिक हुन्छ कि। त्यहाँ बोल्दाखेरि उहाँले के भन्नु भनेदेखि अरू सबैको 5-6वटाको नाउँ लिनुभयो, तर गिरिबन्धुको ग पनि उच्चारण गर्नुभएको छैन।
यस्तो डाक्टर साहब, बालवाला गृहमन्त्रीले जहाँ बोले पनि त्यो अथेन्टिक हुन्छ। प्रधानमन्त्रीले एयरपोर्टमा बोल्नुहुन्छ नि, अथेन्टिक हुन्छ।
त्यसो भए त आकाशबाट ल्याउँछु पतालबाट ल्याउँछु भन्थे त, त्यो पनि अथेन्टिकै हो त, ल्याए त खोइ अब कहिले ल्याउँछन् त?
ल्याउँछ नि त सर, काम गर्न दिनु पऱ्यो नि। 4 महिनामा हटाउन खोज्ने, अनि त्यसपछि कहाँ उहाँले ल्याउन सक्नुहुन्छ त?
अर्को जुनीमा ल्याए मात्रै हो
4 महिनामा ल्याउन सक्नुहुन्छ त? तपाईँले हामीले तपाईँ यस्तो देशको राजनीति बुझ्नु भएको छ, हरेक पार्टीको चाहिँ तपाईँको नेतासँग तपाईँको सम्बन्ध पनि छ।
होइन। अब तपाईँले फेरि यहाँले 4 महिनामा ल्याउनु सक्ने मान्छे किन बस्नु भत्ता खाएर?
हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको के छ त्यो पनि तपाईँ राम्ररी बुझ्नुहुन्छ।
सुन्नुहोस् न, 4 महिनामा ल्याउनु सक्छ
अब यति बुझेको मान्छेले के बुझ्नुपर्छ डाक्टर साहब भन्दा कमसेकम 4 महिनामा चाहिँ कसैले पनि केही गर्न सक्दैन। तर गृहमन्त्री रवि लामिछानेले त ऐतिहासिक काम गरेर देखाए, यो त मान्नुहुन्छ नि तपाईँ। इतिहासमा यतिको चाहिँ तपाईँको चाहिँ देशले मानेको गृहमन्त्री, इतिहास रचेको गृहमन्त्री तपाईँले अरू पाउनुहुन्छ
इतिहास मान्छेले त तपाईँले त्यो भन्नुहुन्छ, तर उनी गृहमन्त्री भए हुनुभन्दा पहिले जति चर्चामा थिए, गृहमन्त्री भइसकेपछि उनको इमेज सेयर बजारमा घटेको भनेर त पाइरहेका छन्। हुँदाहुँदा महामन्त्रीले पनि उनलाई तेरपुच्छर लाउन छोडे, उनकै पार्टीको गलपासो भएको छन् अहिले महामन्त्री भन्दा कतै त्यो पार्टीभित्र रवि लामिछानेको पार्टीभित्रै विरोध भइसकेपछि त बाहिर पनि स्वाभाविक रूपमा छ। कतै रवि लामिछाने आफ्नो कुनै मुद्दामा फसिन्छ कि भन्ने डरले जति दिन बढाएर मन्त्री हुन सक्छ बसौँ भनेर सोचेका हुन् कि के राष्ट्रियतालाई बसेको हुन् त्यहाँ त? त्यसो भए
होइन? आन्तरिक कुरा भिन्दै भयो, पार्टीभित्रको कुरा भिन्दै छ होइन? अब महामन्त्री सुन्नु न, होस् होइन,
होइन, किन अहिले बसिराखे त? बसिराख्ने कारण के हो त? प्रचण्डले कानमा के भनिदिएर बसे त उनी?
हेत्तेरिका तपाईँ मैले अहिले पनि भनिसकेँ, यो पोलिटिकल इथिक्सको कुरा हुन्छ।
किन होइन? इतिहास कुरा होइन, पोलिटिक्स
सरकारलाई समर्थन दिएर सरकारमा सहभागी भइसके पछाडि उसले प्रधानमन्त्रीले केही दिन पर्खनुहोस् म विश्वासको मत लिन्छु भनिसके पछाडि उसले चाहिँ होइन त लिन सक्दैनस् भनेर चाहिँ तपाईँको बुर्कुसीमा आएर भाग्नु मिल्दैन। यो पोलिटिकल इथिक्स हो। अब अरू त गए नि, ऊ चाहिँ तपाईँको चाहिँ अशोक राईहरू गए, ओलीसँग बार्गेनिङ गरिरहेछन्, दुईवटा मन्त्रालय हामीलाई चाहियो भनेर। रवि लामिछानेले त भनिदिए हामी जाँदैनौँ अब नयाँ सरकारमा। हो, यस्तो तपाईँको चाहिँ अडान हुनुपर्छ क्या। जता चाहिँ तपाईँको अवसर पर्छ अघिल्लो दिनसम्म प्रचण्डको क्याबिनेटको मन्त्री अनि भोलिपल्ट ओलीको क्याबिनेटको मन्त्री, यस्तो त अवसरवादी हो नि। तर रवि लामिछानेले के भने भन्दा ओलीको सरकारमा म जान्न भने अडान लिए, चट्टानी अडान लिए क्या डाक्टर साहब, चट्टानी अडान, चट्टानी अडान भनेको यही हो।
त्यसलाई चट्टान भन्दैन। गृहमन्त्री नपाउने भएपछि नजाने खोज्यो भन्छ मान्छेले, त्यही भन्दछन्।
मान्छेले के भन्छन् भन्दा तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँलाई एउटा सुन्नु, तपाईँलाई अर्को कुरा एउटा भनिदिउँ तपाईँलाई म।
गृहमन्त्री पाउने भएनन् त्यही भएर जान्न पाएनन्, अरूलाई मन्त्रीबाट आफू चाहिँ जसरी मन्त्री हुनुपर्ने छ।
ओलीको सरकारमा रवि लामिछाने जान तयार भएको भए त्यही दिन उनलाई गृहमन्त्री नै आउँथ्यो, गृहमन्त्री नै आउँथ्यो। बरु नेपाली काङ्ग्रेसलाई दुईवटा मन्त्रालय थपेर भए पनि गृहमन्त्री नै आउँथ्यो। त्यतिको सूचना त म पनि राख्छु। तर उनले बालकोटले पठाएको त्यो खबरलाई नो भन्थे, सिधै नो भन्थे, हामी जाँदैनौँ भन्थे। यत्तिको हिम्मत चाहिँदैन, यो त चट्टाने अडानै हो नि। अनि तपाईँहरू बाहिर चाहिँ के हल्ला गरिदिनुहुन्छ भन्दा गृहमन्त्री रवि लामिछाने गृह मन्त्रालय बाहेक अरू मन्त्रालय भयो भने जाँदै जाँदैनन्, यो चाहिँ बाहिर एउटा हल्ला गरिदिने कुरा भयो।
तपाईँले यो कुरा भन्दाखेरि भयो कि त्यही छ, दुईपल्ट त्यही भयो। अनिखेर त्यो जुन
त्यति मात्र होइन, उहाँ त अहिलेको सरकारमा पनि स्वर्णिम वाग्लेलाई पो अगाडि बढाउने हो कि भनेर छलफलमा हुनुहुन्थ्यो। तर पार्टीले नि के भन्यो भन्दा तपाईँ नै जानुपर्छ अहिले भन्यो। पार्टीले भनिसकेपछि बल्ल उहाँ गृहमन्त्री भयो, होइन भने उहाँ स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाएर चाहिँ, किन भन्दा देशको अर्थव्यवस्था बिग्रेको छ, अर्थव्यवस्थाको निमित्त चाहिँ सम्हाल्नको निमित्त एउटा गतिलो डाक्टर चाहिएको छ। त्यो डाक्टर भनेको चाहिँ तपाईँको अर्थव्यवस्थाको डाक्टर चाहियो, त्यसको निमित्त त्यसको उपयुक्त पात्र भनेको स्वर्णिम वाग्ले हो भनिसके पछाडि उहाँले स्वर्णिम वाग्लेलाई जाने हो त तपाईँ सरकारमा, म जान्न अहिले गृहमन्त्री भनिसके पछाडि स्वर्णिम वाग्ले आफैले अहिले एकपल्टलाई तपाईँ जानुहोस्, किन भन्दा अघिल्लो पटक नै 33 दिन मात्रै भयो, केही चाहिँ तपाईँको चाहिँ काम कारबाही केही गर्न सकिएन, जनताको तपाईँपट्टि आश पनि छ, भरोसा नै छ, तपाईँले एकचोटि जनताको आश र भरोसालाई चाहिँ तपाईँले चाहिँ यसलाई सेटिस्फाइड गरिदिनु भनिसके पछाडि स्वर्णिम वाग्ले र पार्टीको निर्देशन अनुसारै उहाँ चाहिँ गृहमन्त्री हुन जानुभयो। त्यस कारण त रवि लामिछाने लोभी पापी भन्ने जो यो भाष्य सिर्जना गरेको छ नि, त्यो कुरा 1000% गलत कुरा हो, 1000%।
होइन, रवि लामिछाने पार्टी फुट्दैन त्यसो भए।
फुट्ने होइन। अब एकजना चाहिँ निक्लिन सक्छ त। अब डाक्टर मुकुल ढकाल हेर्नुहोस्, अब उहाँ चाहिँ सुन्नु न कसरी फुट्छ भने मुकुलको पछाडि को रहेछ भन्नु, सुन्नु, मुकुलको पछाडि को रहेछ त?
होइन, फुट्छ फुट्दैन त भन्नु न, फुट्छ फुट्दैन मात्रै भन्नुहोस् न, त्यसमा गुटु बुटु छ कि छैन?
सिङ्गो एक्लो मुकुल होइन। अरू पार्टीमा महामन्त्रीको पछाडि कति हुन्छ? गगन थापाको पछाडि 25 जना त सांसदै भयो नि अस्ति संसद दलको चुनावमा। मुकुलको पछाडि बिचरा त्यो एउटा कसले रुमर गरिरहेको थिए, उनकै पार्टीको एकजना केन्द्रीय सदस्यले गर्लफ्रेन्डको के के कुरा ल्याइरहेको थिए, उनी पनि रहन्छन् भनिसके पछाडि सिङ्गो एक्लो मुकुल रहेछन् होइन। अनि कसरी पार्टी फुट्छ त? उनी डाक्टर मान्छे, उनी पेट चिर्न सिपालु, टाउको चिर्न सिपालु मान्छे, सुई लाउन सिपालु मान्छे, राजनीति सुहाएन के, थाहा पाएन के, उहाँलाई जानेनन्, राजनीतिको लयमा आउनै जानेनन् उनले।
होइन, त्यो त सोभिता गौतम सुन्नुहोस्, त्यो सुन्नु, त्यो त सोभिता गौतम सुन्नु न, त्यो त सोभिता गौतमले हामीले बोलेको लागु नहुने चाहिँ मैले बोल्न छोडेको भनिसकेपछि त्यहाँ लागु नहुने चाहिँ मान्छे नबोलेको मात्रै होला नि, त्यो त पछि समीक्षा हुन्छ। तर यहाँ तपाईँले लास्टमा तपाईँले भनिदिनुहोस्, हामी अन्तिममा छौँ। जस्तै धारा 76 को 2 र 3 मा कहाँ जान्छ भनेर पछिल्लो समय आज मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले शेखर कोइरालालाई पनि बोलाएर केही कुरा गर्नुभएछ होइन। तपाईँले हेर्दाखेरि अरूसँग पनि उहाँले कुरा गर्दै, वकिलहरूसँग पनि कुरा गर्दै हुन्छ। आधा वकिलहरू अधिवक्ताहरू धारा 76 2 मा गए पनि हुन्छ, यो विशेष अधिकार हो राष्ट्रपतिको भन्दैछन्। आधा जतिले 3 मा जानै पर्छ, 3 मा नगए पनि माओवादी मुद्दा लिएर जान्छ भने के 3 मा राष्ट्रपति गएनन् भने विश्वासमा त उसले पाउँदैन भन्ने देखिसक्यो। त्यतिखेर अवस्थामा राष्ट्रपतिले धारा 76 को 2 अन्तर्गत नै बोलाएर 3 मा गएनन् भने के हुन्छ भनिदिनुहोस्।
यसमा तिनवटा कुरा भन्छु डाक्टर साहब तपाईँलाई म। एउटा कुरा तपाईँले नै भन्दै आउनु भएको रहेछ, हिजो मात्रै तपाईँले अन्तर्वार्ता सुन्दै थिएँ कि नेपाली सेना हाई अलर्टमा छ, प्रचण्ड राजा र सेनाको घाँटी जोडिनुपर्छ, उनको निमित्त राष्ट्र नायक हुने एउटा अवसर छ। हेर्नुहोस्, त्यसमा म कतै न कति मेरो पनि त्यहाँ समर्थन छ। किन भन्दा प्रचण्डलाई 17,000को रगत भनिया छ, आतङ्ककारी भनेका छन्, के भनेका छन्, यो सबै कुराबाट उनी राष्ट्र नायक हुनको निमित्त पनि एकचोटि हिजो पनि दरबारसँग वार्ता गरेकै हो। हेर्नुहोस्, होइन अनि तपाईँले पनि त्यही भन्नुभएको रहेछ।
प्रचण्डलाई उकास्नु भएको त होइन नि तपाईँले,
त्यसैले मैले तपाईँको कुरा पनि अलिकति मलाई पनि भित्रबाट लाग्यो क्या, मैले सोचेँ कि यो कुरा चाहिँ सत्य हुनसक्छ कि क्या हो भन्ने लागिसके पछाडि, किन भन्दा जनताले अहिले के भन्यो भन्दा यो 600 चाहिँ तपाईँको 884 जना राजाहरू छ प्रदेशमा, यहाँ केन्द्रमा राजाहरू 275 राजाहरू, कति राजा पाल्नु प्रदेशमा आउनुहोस् भनेको छ होइन।
तर राजाले त उसलाई नो भनिसक्यो प्रचण्डको मान्छेलाई।
चाहिँ तपाईँको ठिक छ, अब त्यो तपाईँले पाएको सूचना, हामीले पाएको सूचना पनि त तपाईँले सुनिदिनुहोस् न होइन।
त्यही भन्नुहोस् के छ भन्नुहोस्।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अवसर नै उहाँको निमित्त छ। अब यो के गर्नुहुन्छ नम्बर 1 हेर्नुहोस्, यो गर्दाखेरि चाहिँ म के देख्छु भन्दा एकपटक प्रचण्डलाई राष्ट्र नायक हुने अवसर छ। हेर्नुहोस् है, एउटा। दोस्रो कुरा चाहिँ धारा 76 को 2 अन्तर्गतको यो सरकार छ, प्रचण्डजीले राजीनामा गर्नुभयो भने 2 नै ठिक छ, 2 अन्तर्गतै सरकार बन्छ, तर उहाँले विश्वासको मतमा जानुभयो। अब यो 3 मा जानुपर्छ। 3 मा जाने बित्तिकै लार्जेस्ट पार्टीको चाहिँ सभापति अथवा संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने कुरा हुन्छ। त्यो भनेको शेरबहादुर देउवाले नचाहँदा नचाहँदै पनि उहाँको चाहिँ तपाईँको चाहिँ पाउमा, उहाँको पोल्टामा प्रधानमन्त्रीको पद आइसक्यो। अब हेर्नुहोस् हो।
चिनाले भनेअनुसार भन्नु न।
अनि अर्को, अस्ति प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई पनि भेटेर आउनु भएको छ, उहाँले भन्नुभएको रहेछ जाने बित्तिकै सुरुमै, हेर्नुहोस् राष्ट्रपतिज्यू तपाईँलाई त एमाले 17 पटक हराएको प्रधानमन्त्रीमा, मैले त काँधै थापेर तपाईँलाई राष्ट्रपति बनाएँ, यो एउटा पनि बुझ्नुहोस्। अर्को कुरा, मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, तपाईँलाई राष्ट्रपति पनि बनाएँ, म त दिने मान्छे मात्रै हो हेर्नुहोस्, तर एकपटक चाहिँ तपाईँहरू सबैले मलाई लिने पनि बनाइदिनुहोस् न, म प्रधानमन्त्री हुन्न, तर तपाईँले संविधानको संरक्षकको हिसाबले चाहिँ संविधानको पूर्ण परिपालना गरिदिनुहोस्, होइन भने महाभियोग आउन सक्छ। एक चौथाइ त पुग्दो रहेछ, राष्ट्रपतिलाई महाभियोग आउँछ धारा 76(3) अन्तर्गत गएन भने एक चौथाइले महाभियोग लाउन पुग्छ, त्यसपछि अदालत पुग्छ, रामचन्द्र पौडेलको पद धरापमा जान्छ। अब राष्ट्रपतिज्यूले के गर्नुहुन्छ हेर्नुहोस्, हामीले त सम्झाइदिने मात्रै हो, उहाँसँग सचिव सरहको कानुनी विज्ञ पनि हुन्छ राष्ट्रपति कार्यालयमा, हेर्नुहोस् सल्लाहकारको टोली पनि होला।
हो यहाँ होइन, तपाईँले तिनवटा विकल्प
अर्को कुरा यही बिचमा अब प्रचण्डले चाहिँ त भनेको छ उहाँले, त्यति मात्र न 25वटा ठुला ठुला प्रकरणको फाइल खोल्नको निमित्त हामी अब आयोग बनाउँदैछौँ भनिसके पछाडि कमसेकम 25वटा ठुला ठुला प्रकरण त हामीले थाहा पाउने भयो नि, जनताले थाहा पाउने भयो नि त।
गिरिबन्धुको कुरा गर्नुहोस्। हो, संसदमा आम पब्लिकले सुनेका छन्, 25 मा त्यो परेन, गिरिबन्धु परेन भनेको बुझ्नुहोस् तपाईँले।
त्यसले उनले 25वटामा 5-7वटाको नाउँ भने, तर गिरिबन्धुको नाउँ भनेको छैन। तपाईँले यहाँ चाहिँ गिरिबन्धु उठायो भन्नुभयो।
भनेकै छन् डाक्टर साहब।
ल फेरि अब त्यो त आम पब्लिकले
चितवनमा चितवनको एयरपोर्टमा उहाँले प्रष्ट गिरिबन्धुको कुरा गर्नुभएको छ। तपाईँले भिडियो हेर्नुहोस् डाक्टर साहब।
होइन, संसदभित्र 25वटा गर्छु भन्दाखेरि संसद बोलेको अथेन्टिक हुन्छ कि त्यहाँ बोल्दाखेरि उहाँले के भन्नु भनेदेखि अरू सबैको 5-6वटाको नाउँ लिनुभयो, तर गिरिबन्दीको ग पनि उच्चारण गर्नुभएको छैन।
यस्तो डाक्टर साहब, बालवाला गृहमन्त्रीले जहाँ बोले पनि त्यो अथेन्टिक हुन्छ। प्रधानमन्त्रीले एयरपोर्टमा बोल्नुहुन्छ नि, अथेन्टिक हुन्छ।
त्यसो भए त आकाशबाट ल्याउँछु पतालबाट ल्याउँछु भन्थे त, त्यो पनि अथेन्टिकै हो त, ल्याए त खोइ अब कहिले ल्याउँछन् त?
ल्याउँछ नि त सर, काम गर्न दिनु पऱ्यो नि। 4 महिनामा हटाउन खोज्ने अनि त्यसपछि कहाँ उहाँले ल्याउन सक्नुहुन्छ त?
अर्को जुनीमा ल्याए मात्रै हो।
4 महिनामा ल्याउन सक्नुहुन्छ त? तपाईँले हामीले तपाईँ यस्तो देशको राजनीति बुझ्नु भएको छ, हरेक पार्टीको चाहिँ तपाईँको नेतासँग तपाईँको सम्बन्ध पनि छ।
होइन, अब तपाईँले फेरि यहाँले तपाईँले 4 महिनामा ल्याउनु सक्ने मान्छे किन बस्नु भत्ता खाएर?
हेर्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको के छ त्यो पनि तपाईँ राम्ररी बुझ्नुहुन्छ।
सुन्नुहोस् न, 4 महिनामा ल्याउनु सक्छ
अब यति बुझेको मान्छेले के बुझ्नुपर्छ डाक्टर साहब भन्दा कमसेकम 4 महिनामा चाहिँ कसैले पनि केही गर्न सक्दैन। तर गृहमन्त्री रवि लामिछानेले त ऐतिहासिक काम गरेर देखाए, यो त मान्नुहुन्छ नि तपाईँ। इतिहासमा यतिको चाहिँ तपाईँको चाहिँ देशले मानेको गृहमन्त्री, इतिहास रचेको गृहमन्त्री तपाईँले अरू पाउनुहुन्छ?
इतिहास मान्छेले त तपाईँले त्यो भन्नुहुन्छ, तर उनी गृहमन्त्री भए हुनुभन्दा पहिले जति चर्चामा थिए, गृहमन्त्री भइसकेपछि उनको इमेज सेयर बजारमा घटेको भनेर त पाइरहेका छन्। हुँदाहुँदा महामन्त्रीले पनि उनलाई तेरपुच्छर लाउनु छोडे, उनकै पार्टीको गलपासो भएको छन् अहिले महामन्त्री भन्दा कतै त्यो पार्टीभित्र रवि लामिछानेको पार्टीभित्रै विरोध भइसकेपछि त बाहिर पनि स्वाभाविक रूपमा छ। कतै रवि लामिछाने आफ्नो कुनै मुद्दामा फसिन्छ कि भन्ने डरले जति दिन बढाएर मन्त्री हुन सक्ने बसौँ भनेर सोचेका हुन् कि राष्ट्रियतालाई बसेको हुन् त्यहाँ त? त्यसो भए
होइन, आन्तरिक कुरा भिन्दै भयो, पार्टीभित्रको कुरा भिन्दै छ होइन। अब महामन्त्री सुन्नु न, होस् होइन,
होइन, किन अहिले बसिराखे त? बसिराख्ने कारण के हो त? प्रचण्डले कानमा के भनिदिएर बसे त उनी?
हेत्तेरिका तपाईँ मैले अहिले पनि भनिसकेँ, यो पोलिटिकल इथिक्सको कुरा हुन्छ।
किन होइन? इतिहास कुरा होइन, पोलिटिक्स
सरकारलाई समर्थन दिएर सरकारमा सहभागी भइसके पछाडि उसले प्रधानमन्त्रीले केही दिन पर्खनुहोस् म विश्वासको मत लिन्छु भनिसके पछाडि उसले चाहिँ होइन त लिन सक्दैनस् भनेर चाहिँ तपाईँको बुर्कुसीमा आएर भाग्न मिल्दैन। यो पोलिटिकल इथिक्स हो। अब अरू त गए नि, ऊ चाहिँ तपाईँको चाहिँ अशोक राईहरू गए, ओलीसँग बार्गेनिङ गरिरहेछन्, दुईवटा मन्त्रालय हामीलाई चाहियो भनेर। रवि लामिछानेले त भनिदिए हामी जाँदैनौँ अब नयाँ सरकारमा। हो, यस्तो त तपाईँको चाहिँ अडान हुनुपर्छ क्या। जता चाहिँ तपाईँको अवसर पर्छ अघिल्लो दिनसम्म प्रचण्डको क्याबिनेटको मन्त्री अनि भोलिपल्ट ओलीको क्याबिनेटको मन्त्री, यस्तो त अवसरवादी हो नि। तर रवि लामिछानेले के भने भन्दा ओलीको सरकारमा म जान्न भने अडान लिए, चट्टानी अडान लिए क्या डाक्टर साहब, चट्टानी अडान, चट्टानी अडान भनेको यही हो।
त्यसलाई चट्टान भन्दैन। गृहमन्त्री नपाउने भएपछि नजाने खोजे भन्छ मान्छेले, त्यही भन्दछन्।
मान्छेले के भन्छन् भन्दा तपाईँलाई एउटा कुरा भनिदिउँ, तपाईँलाई एउटा सुन्नु, तपाईँलाई अर्को कुरा एउटा भनिदिउँ तपाईँलाई म।
गृहमन्त्री पाउने भएनन् त्यही भएर जान्न पाएनन्, अरूलाई मन्त्रीबाट आफू चाहिँ जसरी मन्त्री हुनुपर्ने छ।
ओलीको सरकारमा रवि लामिछाने जान तयार भएको भए त्यही दिन उनलाई गृहमन्त्री नै आउँथ्यो, गृहमन्त्री नै आउँथ्यो। बरु नेपाली काङ्ग्रेसमा दुईवटा मन्त्रालय थपेर भए पनि गृहमन्त्री नै आउँथ्यो। त्यतिको सूचना त म पनि राख्छु। तर उनले बालकोटले पठाएको त्यो खबरलाई नो भन्थे, सिधै नो भन्थे, हामी जाँदैनौँ भन्थे। यत्तिको हिम्मत चाहिँदैन, यो त चट्टाने अडानै हो नि। अनि तपाईँहरू बाहिर चाहिँ के हल्ला गरिदिनुहुन्छ भन्दा गृहमन्त्री रवि लामिछाने गृह मन्त्रालय बाहेक अरू मन्त्रालय भयो भने जाँदै जाँदैनन्, यो चाहिँ बाहिर एउटा हल्ला गरिदिने कुरा भयो।
तपाईँले यो कुरा भन्दाखेरि हो कि त्यही छ, दुईपल्ट त्यही भयो। अनिखेर त्यो जुन
त्यति मात्रै होइन, उहाँ त अहिलेको सरकारमा पनि स्वर्णिम वाग्लेलाई पो अगाडि बढाउने हो कि भनेर छलफलमा हुनुहुन्थ्यो। तर पार्टीले नि के भन्यो भन्दा तपाईँ नै जानुपर्छ अहिले भन्यो। पार्टीले भनिसकेपछि बल्ल उहाँ गृहमन्त्री भयो, होइन भने उहाँ स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाएर चाहिँ, किन भन्दा देशको अर्थव्यवस्था बिग्रेको छ, अर्थव्यवस्थाको निमित्त चाहिँ सम्हाल्नको निमित्त एउटा गतिलो डाक्टर चाहिएको छ। त्यो डाक्टर भनेको चाहिँ तपाईँको अर्थव्यवस्थाको डाक्टर चाहियो, त्यसको निमित्त त्यसको उपयुक्त पात्र भनेको स्वर्णिम वाग्ले हो भनिसके पछाडि उहाँले स्वर्णिम वाग्लेलाई जाने हो त तपाईँ सरकारमा, म जान्न अहिले गृहमन्त्री भनिसके पछाडि स्वर्णिम वाग्ले आफैले अहिले एकपटकलाई तपाईँ जानुहोस्, किन भन्दा अघिल्लो पटक नै 33 दिन मात्रै भयो, केही चाहिँ तपाईँको चाहिँ काम कारबाही केही गर्न सकिएन, जनताको तपाईँपट्टि आश पनि छ, भरोसा नै छ, तपाईँले एकचोटि जनताको आश र भरोसालाई चाहिँ तपाईँले चाहिँ यसलाई सेटिस्फाइड गरिदिनु भनिसके पछाडि स्वर्णिम वाग्ले र पार्टीको निर्देशन अनुसारै उहाँ चाहिँ गृहमन्त्री हुन जानुभयो। त्यस कारण त रवि लामिछाने लोभी पापी भन्ने चाहिँ यो भाष्य सिर्जना गरेको छ नि, त्यो कुरा 1000% गलत कुरा हो, 1000%
रवि लामिछाने पार्टी फुट्दैन त्यसो भए?
फुट्ने होइन। अब एकजना चाहिँ निक्लिन सक्छ त। अब डाक्टर मुकुल ढकाल हेर्नुहोस्, अब उहाँ चाहिँ सुन्नु न कसरी फुट्छ भने मुकुलको पछाडि को रहेछ भन्नु, सुन्नु, मुकुलको पछाडि को रहेछ त?
होइन, फुट्छ फुट्दैन त्यो भन्नु न, फुट्छ फुट्दैन मात्रै भन्नुहोस् न, त्यसमा गुटु बुटु छ कि छैन?
सिङ्गो एक्लो मुकुल होइन। अरू पार्टीमा महामन्त्रीको पछाडि कति हुन्छ? गगन थापाको पछाडि 25 जना त सांसदै भयो नि अस्ति संसद दलको चुनावमा। मुकुलको पछाडि बिचरा त्यो एउटा कसले रुमर गरिरहेको थिए, उनकै पार्टीको एकजना केन्द्रीय सदस्यले गर्लफ्रेन्डको के के कुरा ल्याइरहेको थिए, उनी पनि रहन्छन् भनिसके पछाडि सिङ्गो एक्लो मुकुल रहेछन् होइन। अनि कसरी पार्टी फुट्छ त? उनी डाक्टर मान्छे, उनी पेट चिर्न सिपालु, टाउको चिर्न सिपालु मान्छे, सुई लाउन सिपालु मान्छे, राजनीति सुहाएन के, थापेन के, उहाँलाई जानेनन्, राजनीतिको लयमा आउनै जानेनन् उनले।
होइन, त्यो त सोभिता गौतम सुन्नुहोस्, त्यो सुन्नु, त्यो त सोभिता गौतम सुन्नु न, त्यो त सोभिता गौतमले हामीले बोलेको लागु नहुने चाहिँ मैले बोल्न छोडेको भनिसकेपछि त्यहाँ लागु नहुने चाहिँ मान्छे नबोलेको मात्रै होला नि, त्यो त पछि समीक्षा हुन्छ। तर यहाँ तपाईँले लास्टमा तपाईँले भनिदिनुहोस्, हामी अन्तिममा छौँ। जस्तै धारा 76 को 2 र 3 मा कहाँ जान्छ भनेर पछिल्लो समय आज मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले शेखर कोइरालालाई पनि बोलाएर केही कुरा गर्नुभएछ हैन। तपाईँले हेर्दाखेरि अरूसँग पनि उहाँले कुरा गर्दै, वकिलहरूसँग पनि कुरा गर्दै हुन्छ। आधा वकिलहरू अधिवक्ताहरू धारा 76 2 मा गए पनि हुन्छ, यो विशेष अधिकार हो राष्ट्रपतिको भन्दैछन्। आधा जतिले 3 मा जानै पर्छ, 3 मा नगए पनि माओवादी मुद्दा लिएर जान्छ भने के 3 मा राष्ट्रपति गएनन् भने विश्वासमा त उसले पाउँदैन भन्ने देखिसक्यो। त्यतिखेर अवस्थामा राष्ट्रपतिले धारा 76 को 2 अन्तर्गत नै बोलाएर 3 मा गएनन् भने के हुन्छ भनिदिनुहोस्।
यसमा तिनवटा कुरा भन्छु डाक्टर साहब तपाईँलाई म। एउटा कुरा तपाईँले नै भन्दै आउनु भएको रहेछ, हिजो मात्रै तपाईँले अन्तर्वार्ता सुन्दै थिएँ कि नेपाली सेना हाई अलर्टमा छ, प्रचण्ड राजा र सेनाको घाँटी जोडिनुपर्छ, उनको निमित्त राष्ट्र नायक हुने एउटा अवसर छ। हेर्नुहोस्, त्यसमा म कतै न कति मेरो पनि त्यहाँ समर्थन छ। किन भन्दा प्रचण्डलाई 17,000को रगत भनिया छ, आतङ्ककारी भनेका छन्, के भनेका छन्, यो सबै कुराबाट उनी राष्ट्र नायक हुनको निमित्त पनि एकचोटि हिजो पनि दरबारसँग वार्ता गरेकै हो। हेर्नुहोस्, होइन अनि तपाईँले पनि त्यही भन्नुभएको रहेछ।
प्रचण्डलाई उकास्नु भएको त होइन नि तपाईँले,
त्यसैले मैले तपाईँको कुरा पनि अलिकति मलाई पनि भित्रबाट लाग्यो क्या, मैले सोचेँ कि यो कुरा चाहिँ सत्य हुनसक्छ कि क्या हो भन्ने लागिसके पछाडि, किन भन्दा जनताले अहिले के भन्यो भन्दा यो 600 चाहिँ तपाईँको 884 जना राजाहरू छ प्रदेशमा, यहाँ केन्द्रमा राजाहरू 275 राजाहरू, कति राजा पाल्नु प्रदेश पाउनुहोस् भनेको छ होइन।
तर राजाले त उसलाई नो भनिसक्यो प्रचण्डको मान्छेलाई।
चाहिँ तपाईँको ठिक छ, अब त्यो तपाईँले पाएको सूचना, हामीले पाएको सूचना पनि त तपाईँले सुनिदिनुहोस् न होइन।
त्यही भन्नुहोस् के छ भन्नुहोस्।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो अवसर नै उहाँको निमित्त छ। अब यो के गर्नुहुन्छ नम्बर 1 हेर्नुहोस्, यो गर्दाखेरि चाहिँ म के देख्छु भन्दा एकपटक प्रचण्डलाई राष्ट्र नायक हुने अवसर छ। हेर्नुहोस् है, एउटा। दोस्रो कुरा चाहिँ धारा 76 को 2 अन्तर्गतको यो सरकार छ, प्रचण्डजीले राजीनामा गर्नुभयो भने 2 नै ठिक छ, 2 अन्तर्गतै सरकार बन्छ, तर उहाँले विश्वासको मतमा जानुभयो। अब यो 3 मा जानुपर्छ। 3 मा जाने बित्तिकै लार्जेस्ट पार्टीको चाहिँ सभापति अथवा संसदीय दलको नेता चाहिँ प्रधानमन्त्री हुने कुरा हुन्छ। त्यो भनेको शेरबहादुर देउवाले नचाहँदा नचाहँदै पनि उहाँको चाहिँ तपाईँको चाहिँ पाउमा, उहाँको पोल्टामा प्रधानमन्त्रीको पद आइसक्यो। अब हेर्नुहोस् हो।
चिनाले भनेअनुसार भन्नु न।
अनि अर्को अस्ति प्रधानमन्त्रीले राष्ट्रपतिज्यूलाई पनि भेटेर आउनु भएको छ, उहाँले भन्नुभएको रहेछ जाने बित्तिकै सुरुमै, हेर्नुहोस् राष्ट्रपतिज्यू तपाईँलाई त एमाले 17 पटक हराएको प्रधानमन्त्रीमा, मैले त काँधै थापेर तपाईँलाई राष्ट्रपति बनाएँ, यो एउटा पनि बुझ्नुहोस्। अर्को कुरा मैले धेरैलाई प्रधानमन्त्री बनाएँ, तपाईँलाई राष्ट्रपति पनि बनाएँ, म त दिने मान्छे मात्रै हो हेर्नुहोस्, तर एकपटक चाहिँ तपाईँहरू सबैले मलाई लिने पनि बनाइदिनुहोस् न, म प्रधानमन्त्री हुन्न, तर तपाईँले संविधानको संरक्षकको हिसाबले चाहिँ संविधानको पूर्ण परिपालना गरिदिनुहोस्। होइन भने महाभियोग आउन सक्छ, एक चौथाइ त पुग्दो रहेछ, राष्ट्रपतिलाई महाभियोग आउँछ, धारा 76 3 अन्तर्गत गएन भने एक चौथाइले महाभियोग लाउन पुग्छ, त्यसपछि अदालत पुग्छ, रामचन्द्र पौडेलको पद धरापमा जान्छ। अब राष्ट्रपतिज्यूले के गर्नुहुन्छ हेर्नुहोस्, हामीले त सम्झाइदिने मात्रै हो, उहाँसँग सचिव सरहको कानुनी विज्ञ पनि हुन्छ राष्ट्रपति कार्यालयमा, हेर्नुहोस् सल्लाहकारको टोली पनि होला।
हो यहाँ होइन, तपाईँले तिनवटा विकल्प
अर्को कुरा यही बिचमा अब प्रचण्डले चाहिँ तपाईँको चाहिँ पम्फा भुषाललाई दिल्ली पठाएको कुरा, त्यस पछाडि उताबाट राष्ट्रपति कार्यालयभित्रकै सल्लाहकार मध्येको केही मान्छेसँग कुरा भइसकेको कुरा, अब यस्ता कुराहरू पनि आइरहेको छ।
त्यो त अघि आइसक्यो
हेर्नुहोस्, उत्तरको पनि साइलेन्ट डिप्लोमेसी छ, उत्तरले नै केही न केही गरे होला।
भनेपछि तपाईँले होइन, तपाईँ अब अन्तिममा छोटोमा बताइदिनुहोस्, तिनवटा विकल्प बताउनु भयो, राष्ट्रपतिले यो गर्न सक्छन्, यो गर्न सक्छ, तिनवटा भने त्यसमा त के चाहिँ गर्दा उपयुक्त त्यो भनिदिनुहोस्।
राष्ट्रपतिले देश र जनता सम्झिने हो भने र आफ्नो पदको गरिमा सम्झिने हो भने र संविधानको रक्षकको हिसाबले काम गर्ने हो भने धारा 76 को 3 मा जानुपर्छ।
हस् त, महत्त्वपूर्ण समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।